Dikshant Movies Creation Private Limited.
यस्तो छ घरभरि झार छ आँगनभरि, बुहारी भएर केही गर्ने होइन केही। त्यसलाई बिहान बिहान दौडिन पर्ने रे, मर्निङ वाक जानु पर्ने, खुरु खुरु काम गरेदेखि किन मर्निङ वाक जानु पर्थ्यो? त्यसको जिउ घटाउन लागि 3 माना खान्छे, दिनमा 5 चोटि खान्छे, बुङ्गुरले चारो घिच्या यहाँ घिच्चे, अनि त्यहाँबाट जिउ घटाउनलाई त्यसलाई मर्निङ वाक दौडिन जानु पर्ने रे। कस्तो चाहिँ कहीँ नभए नखजरी रहेछ हो र पनि।
होइन के भयो दिदी, कसलाई गाली गर्नुभएको?
के गर्ने बाबा, हेर नि घरभरि झार छ, केही गर्दिनँ, बुहारी भनाउँदी मर्निङ वाक गएकी रे, के गर्ने यस्तै छ, नभनौँ भने पनि भन्नै पर्ने रहेछ।
ए बुहारी केही गर्दिन?
कता गर्ने, केही नगर्ने, यस्तो झार छ घरमा।
अचम्म छ, मैले नि यसो त्यहाँ हिँड्दै गरे देखेको, पाइन्ट टी सर्ट लाएर हिँड्दी रहेछ। अनि गाउँघरकी बुहारी यसो संस्कारी हुनुपर्ने, धोती चोलो लाएर हिँड्नु पर्ने, पाइन्ट टी सर्ट लाएर टिम टिम परेर हिँड्दी रहेछ त। अनि
हो नि भने नला भने मान्दिनँ, न पोते लाउँचे, न सिन्दुर लाउँचे, न चुरा लाउँचे, केही लाउन मान्दिनँ। अहिलेको जमानामा पनि के फरिया चोलो नै लाउनु पर्छ र? कस्तो कस्तो वान पिस लाएर हिँड्छन् अरूले अहिले जमानामा पनि भनेर भन्छे। जरक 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 थुतुनो फेरि कस्तो छ, बोल्न हुँदैन। मैले एउटा बात बोली भने उसले 6वटा बोलिदिन्छ।
त्यसरी हुँदैन नि दिदी, गाउँघर भनेको हामी संस्कारी हुनुपर्छ। ऊ सहर बजारमा बसे कि लु सहर बजारमा जेसुकै गरोस्, गाउँघरमा त्यसरी हुँदैन। यहाँ कस्तो छ नियम त्यही अनुसारले गर्नु पर्यो। लु लु हामी जस्तो धोती चोलो लाउनु नसके नि कुर्ता सुरुवाल लाएर भए पनि, साधारण कुर्ता सुरुवाल लाएर भए पनि बस्नुपर्छ।
बस न एकछिन,
त्यसरी कहाँ हुन्छ त? अनि आमामा के जेठाजु छन्, देवर छन्, ससुरा छन्, के भन्छन् देख्नेले?
कुरा गरेर साध्यै छैन बाबै, के भन्ने र। झर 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 पर्छ मुख त्यस्तै छ। अहिले हेर त, त्यो यति खान्छे, दिनमा 7 चोटि खान्छे खाना चाहिँ, मोमो चाउमिन के के हो त्यो, पानीपुरी चटपटे भएको जति सबै कुरो, घरको रोटी मकै खान्छे र फेरि मकै भुटेर राख्यो भने खान्नमा दाँत दुख्छ भन्छे, अनि त्यसरी खान्छे। अनि त्यो जिउ यत्रो छ, न छोराछोरी पाछे अहिलेसम्म, न केही पाछे, यत्रो जिउ छ। त्यहाँबाट मोटाएर ढोइसा भएको छ, जिउ घटाउनलाई अहिले बिहान बिहान मर्निङ वाक गएर ल
होइन बिहे गरे कति वर्ष भयो दिदी? अब त यसो हुन पर्ने, नाति नातिनी यसो जन्मिन पर्ने, नाति भयो नि नातिनी भयो नि, एउटा पहिलो सन्तान भनेको सन्तानै हो, हुन पर्ने।
पर्ने नि अब। खै 4 वर्ष भइसक्यो बाबै, अहिलेसम्म न छोरछोरी पाउँछे, झन् मोटाएर बोसो बोसो जेलिसक्यो जस्तो लाग्छ मलाई त।
आमै
केही काम नगर्ने, खुरुखुरु गोठतिर काम गरे हामीले झैँ, खै हामीले मर्निङ वाक जानु परेको त अहिलेसम्म।
ए दिदी म त कहीँ जान्नै, यस्तो सिलिम छु
गाउँमा यस्तो मर्निङ वाक जाने भन्ने चलनै छैन त है।
छैन नि।
बिहान उठेर त घाँस काट्न जाने, दाउरा लिन जाने, पानी लिन जाने पो हो त।
मेरी बुहारी त कति संस्कारी छे, हरिया चोलो लगाएर बिहानै उठ्छे, घर कसेर लाएर दैलो पोतेर पानी लिएर आएर ऊ सबै गर्छे घर धन्दा, केही अराउनु पर्दैन मैले त।
त्यस्तो भइदियो पो।
लु न दिदी यो घाँस के हेर्नु त, यो सबै यो के भएको यस्तो? होइन बुहारीले छुन्दै क्या यस्तो घाँसहरू उखाल्ने काम केही गर्दिनँ?
गर्छे, केही गर्न मान्दिनँ, न गोठा घर गोबर सोर्छे, न घाँस, उसको हात फोहोर हुन्छ अरे, नङ भाँचिन्छ अरे। ओहो नि त कता गर्ने नि त्यो,
त्यसरी त हुँदैन दिदी, घरमा त यसो त्यसो गर भनेर अराइ सिकाइ गर्नुपर्छ। ऊ सहरमा बसे कि बजारमा जन्मे कि माने मैले, र पनि यहाँ गाउँमा भएपछि गाउँकै संस्कार गर्नु पर्यो नि त। कहाँमा सहरको पाइन्ट टी सर्ट लाएर टुमुक टुमुक गरेर हिँडेर हुन्छ त भने? मैले त्यहाँ यसो उताबाट आउँदै थिएँ, ए पाइन्ट टी सर्ट लाएर टिम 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 परेर हिँड्दै थिएँ, मैले नानी भने त हेर्दै हेरिनँ मलाई त। सुन्ता चाहिँ भन्न, ए नानी भनेको त सुनिनै के हो, हेर्दै हेरिनँ भने। कति रहेछ भाइ लाज पछि कि।
त्यसलाई त लाजै छैन, त्यसलाई त केही लाज छैन।
जे भयो नि म त काकी सासू हो नि त, मैले यसरी नानी भनिसकेपछि ओहो काकी सासू हुनुहुँदो रहेछ भने काकी आमा भनेर यसो बिहान देख्ने चाहिँ यसो दर्शन गर्नु होइन, एउटा हुन्छ नि बुहारीको संस्कार, छैन भने टुमिक टिमिक टिमिक गरेर हिँड्ने भने।
त्यस्तै हो बाबै, त्यस्तै के गर्ने होला अब, के गर्ने, काट्न नि नमिल्ने रहेछ, साट्न नि नमिल्ने रहेछ, जस्तो भए पनि सहनै पर्ने रहेछ।
अनि छोरो केही भन्दैन?
के भन्ने, केही नभनिदिएर त हो नि छोराले पनि, भनिदिया भए छोरो पनि त अहिले घरमा छैन नि त, अनि बाहिर छ, अनि त्यो भएर त हो नि। छोरो भइदिया भएदेखि त अझ पनि हुन्थ्यो नि।
अहिलेको जमानामा भन्छे, फोनमा ठिक्क पारिहाल्छे, के के कुरा गर्छे।
यो फेरि दिदी पढे लेखेका बुहारी त कोही पढे लेखेका बुहारी चाहिँ संस्कारी नै हुन्छन् है, कोही चाहिँ यति रड्डी हुन्छन् कि आफ्नो पहिलाकै उ गरेर हिँडौँ भन्छन् क्या। सासूको यति पनि कुरा नसुन्ने, सासूलाई मान पनि नगर्ने, सासूलाई मैले सासूलाई मान गर्नुपर्छ, बिहान उठेर यसो दर्शन गर्नुपर्छ भन्ने नजान्ने भने कोही के मेरो बुहारी फेरि साह्रै संस्कारी छ भने।
मैले पनि देखेको छु तिम्रो बुहारी त साह्रै संस्कारी। अब के गर्ने, आफ्नो त्यस्तै पऱ्यो, अरूको हेरेर नहुने रहेछ।
यसरी हुँदैन दिदी, यसरी हुँदैन। हामी भने देउरानी जेठानी हेर्नु, हामी यसरी मिल्छौँ होइन। अब मेरी बुहारी त्यस्तै संस्कारी, तपाईँकी त्यस्तै पाइट टी सर्ट लगाएर टिम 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 परेर हिँड्छ। यस्तो भएपछि भोलि हाम्रामा आउनुहुन्छ। अब हाम्रा त काका ससुरा, जेठा ससुरा होइन, बडौ ससुरा कति छन् नि। भोलि आउँदाखेरि लु बुहारी एक कप चिया लिएर आऊ भन्दा त्यो पाइट टी सर्ट लगाएर टिमी टिमी परेर चिया ल्याइदिँदा हाम्रो सम्मान बेइज्जत हुन्छ कि हुँदैन? हाम्रो देउरानी जेठानीको बेइज्जत भयो।
बेइज्जत त कति भइसक्यो नि, अब के गर्ने। सबैले भन्छन् तेरी बुहारी के बाकी के लाकी त्यस्तो भन्छन्, जसले पनि त्यही भन्छन्। अब के भन्ने, उसित बोल्नै हुँदैन। नलान बाबै भने मैले जान्दिनँ फरिया लाउन, म चोला लाउन जान्दिनँ, म ला पनि छैन अहिलेसम्म, लाउँदा पनि लाउँदिनँ भन्छे।
कति चढेकी रहेछ, लाउनु पर्छ नि गाउँघर, यो त गाउँघर हो, सहर बजार हो र भने। सहर बजार त कति संस्कारी हुन्छन् बुहारीहरू, सासूले भने मान्छन्, सासूको मर्यादामा रहन्छन्। यो त गाउँघर हो। अब सासू, जेठी सासू, कान्छी सासू फरिया चोरी लाएर बसिएछ, अनि ऊ चाहिँ त्यसरी के अरे पाइट टी सर्टलाई कहिले त यति पो लाउँछ भने यो घुँडा देखिने पाइट लगाएर टी सर्ट यति नाइटो देखाएर हिँड्छ, कहिले त टिम टिम टिमी परेर हिँड्छ। यति रिस उठ्दैन कि दिदी मलाई त्यसलाई देखेर कुरा नगरौँ, के भन्नु र।
मलाई त कुरा गर्यो झन् कुरैको दुःख, झन् धेरै टेन्सन मात्रै हुन्छ यसो कुरा गरेपछि त बाबै। यी घरभरि झार छ, तिमी कता जान आएकी हौ, त के गर्ने,
म त यसो यतातिर हिँडौँ कि भने तपाईँलाई उता परदेखि सुन्दै आएको, तपाईँ एक्लै कराइरहनु भएको रहेछ।
यस्तो झार छ। आफू बिहान उठेर केही गर्न सक्दिनँ, कम्मर दुख्छ, बल्ल बल्ल उठ्यो छैन। बिहान उठ्ने बित्तिकै दिउँसो केही काम गर्न जानु, घामले पोल्छ, दिउँसो त कहाँ जानु भन्छे। निस्किँदै निस्किन्न, घरमै बसेको बसे गर्ने, खाएको खाइ गर्ने।
अब
अनि बिहान बिहान चाहिँ जिउ घटाउनलाई गएको अरे, जिउ घटाउन मर्निङ वाक जानुपर्छ भन्छे मलाई।
अनि खाना नि के विधि खाकी, ठिक्क खाने भने ज्यान लाग्दैन नि त। अनि काम गरेको गरे गर्ने भने ज्यान घटिहाल्छ नि। बिहानै उठ्नु, घर कसेर गर्नु, एक डोको घाँस लिएर आउनु, अनि एकछिनमा दाउरा ल्याउनु। अब अहिले त बर्खा लाग्यो, दाउरा पाइँदैन, घाँस ल्याउनु, अनि यसो त्यसो गर्नु, बारीमा काम कोदालो सोदालो खन्नु ओर्नु, जिउ त त्यत्तिकै सिलिम भइहाल्छ नि भने। कामै नगरेपछि नि कहाँ जिउ ढाम्म भएर फुलिहाल्छ नि। गर्नु पर्यो नि काम।
गर्दिनँ, केही गर्दिनँ, केही घर कुचो लाखाइन। बिहान उठेदेखि म घाम लागिसक्यो हेर त, भर्खर आफू उठेर यहाँ झार उखाल्दैछु, उठेर बसेँ बसेँ
अब एउटै बुहारी एउटै छोरो, अनि एउटै बुहारी त्यस्तै भएपछि के गर्ने त अनि? एउटा छोरो एउटा बुहारी,
के गर्ने के गर्ने बाबै, दिक्क लागेर आउँछ मलाई त।
अरू भए पनि अरूको सिको देखेर यसो जान्दथे कि भन्नु छैन, ऊ त साँडे भइहाल्यो नि त।
अब सिक्ने नै हो भने, जान्ने नै हो भने कस्ता कस्ता मान्छेले जाने छन्, विदेशबाट आउने बुहारीले अब सबै कुरो गर्न जाने छन्, आफ्नै देशको लुगा लाछन्। अब हाम्रीलाई चाहिँ अब के देखाएको छैन र तिम्रो बुहारीले लगायो भने देखाएको छ ओहो भनेर जान्नु पर्ने हो नि। भन्दा नि मान्दिनँ, त्यो नगरेकै हेपे हो कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई त।
अनि मेरो बुहारी पनि त पढे लेखेकी नै हो नि, पढे लेखेकी बुहारी हो, र पनि कति संस्कारी छ, कति राम्रो बोली वचन छ, आफूभन्दा ठुलोलाई मान गर्नु कति जानेको छ उसले। मैले त केही सिकाउनु पर्दैन दिदी, सबै उसैले गर्ने हो। बरु म त केही यता त्यता काम गर्नु पनि बुहारी आज के काम गरेँ भनेर सोध्छु म त। अब ऊ जान्ने बुझ्ने भएर सबै गर्ने भएपछि आफू अलिकति सोधेर खोजी पनि गर्नुपर्छ कि। आफ्नै बुहारीले उ गरेको बुहारी त हो भनेर दलाउनु पनि हुँदैन।
त्यही त भने,
म त दलाउँदिनँ, ऊ सबै जान्ने छ, परिपक्का छ, किन उसलाई उ गर्नु दलाउनु?
त्यस्तो भए त भइहाल्थ्यो नि, म किन यसरी भुतभुताउँदै गर्थेँ र बाबै। त्यस्तो भइदियो भएदेखि त जानेर नगर्ने, अनि एक्लै भए पनि अरूले देख्ने चाहिँ सासु नै उस्तो जस्तो बिहान बिहान भतभताइरहन्छ, बुहारीलाई नै गाली गरिरहन्छ भन्छन् अरूहरूले चाहिँ। अब के गर्ने
त्यो देख्नेले त त्यो लुगा लगाइ देखेर नि भन्नुपर्ने नि क्या।
ल बाबै, कता जान अब म पनि अब झार उखाल्छु, फेरि अहिले टुप्पक्क आइपुगेँ भनेदेखि फेरि उयो मेरै कुरा काटे मात्रै भन्छ, के गर्ने हो र।
ल ल दिदी, म पनि गएँ है, यसो यहाँ तलतिर जाम भन्दै थिएँ।
जाऊ है, ल ल जाऊ ल, के गर्ने, झन् गाउँघरका आउँछन् झन् भड्काइदिन्छन्, आफ्नो मन मात्रै बिगारिदिने हो।
ल ल दिदी ल।
आफूलाई दिक्क लागिरहेको बेला बले आगोमा घिउ थप्दिए जस्तो आफूलाई झन् तनाव बढ्छ, झन् यस्तो झार छ। अब अहिलेसम्म आइपुग्दिनँ, कहाँ पुगे कि हो मर्निङ वाक भनेर कोहीले भेट्न गएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई।
मर्निङ वाक जानुभन्दा त बरु एक गाग्री पानी ल्याए भए त हुन्थ्यो। के गर्ने?
कस्तो घाम चर्किसक्यो हौ, अलि छिटो फर्किन पर्ने रहेछ। बिहान फेरि जान नि अबेला भएको थियो घरमा यताउति गरेर हिँड्दा। यो बाटो पनि खनेको भन्ने मात्रै छ, हिलै हिला दिक्क लाग्छ। एउटा गीत बजाएर हिँड्नु पर्यो, बन्द भयो गीत पनि। मेरो त घर छैन दिलमा बसल पानको पसल, मेरो त घर छैन दिलमा बसल।
सुन्ते, के हो पारा यो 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 के लगाएको, के हो पारा?
अब कस्तो झसङ्गै पारेको हेडफोन लाएर हिँडेको थिएँ म त, बोलाएको पनि सुनेन। तपाईँ चाहिँ के घच्चाउँदै आउनुपर्छ अनि?
अनि बिहान तँलाई ए नानी भने बोलाउँदा वास्तै नगरी हिँड्ने, अनि तँलाई नझर्काइकन त सुन्दै नसुन्ने रहेछस्।
अनि कानमा यो लासी सुनिन्न के?
तेरो यो के जाति लगाएकी त यो कानमा के हो यो यस्तो यो बुहारी मान्छेको यो ताल
के हो र बुहारी हुँदैमा यो हेडफोन लाएर हिँड्नै नआउने हो र? गीत सुन्दै हिँडेको नि म।
लुगा के हो यो लुगा यस्तै हुन्छ?
के छ र लुगा? के भएर मर्निङ वाक जाँदा के म गुनियो चोली लाएर जाऊँ?
तँलाई मरिवाक बिहान उठेर घरमा घर दैलो गर्नुपर्ने, कसैले लाउनु पर्ने, पानी ल्याउनु पर्ने ठाउँ त्यही हो मरिवाक बुहारी मान्छेको।
ए मेरो घरको काम मैले गरेकै छु, मेरो घरको काम मैले नगरेर तपाईँ आएर गरिदिनु परेको छैन। मेरो घरको काम हो, मैले जसरी समय मिलाएर गर्छु गर्छु, तपाईँ चाहिँ किन जान्ने हुन पर्यो?
गरिस् त्यही भएर त दिदी रोइरहनु भएछ, झार उखालेर बसिरहनु छ, आँगन वरिपरि झारै झार छ, दैलो पोत्या रहेनछ, पानी ल्याएको रहेनछ।
पानी मैले हिजो बेलुकै ल्याएर बाहिर राखेर छोडिदिएको थिएँ।
ल्याइस् त्यही हिजो बेलुका ल्याएर त पानी छैन भने गाडीबाट टकटकाउँदै हुनुहुन्छ दिदी।
अँ टकटकाउँछन् गालपाराको खलक नि देउरान जेठान छ उस्तै रहेछन्। धेरै मलाई किचकिच गर्ने होइन है, गएर आफ्नो बुहारीलाई गर्ने के के किचकिच गर्न मन छ आएर उहाँ छुट्टिएर ऊ उपाला छुट्टिएको जेठानीको बुहारीलाई आएर किचकिच गर्ने होइन, राम्रो लाग्दैन मलाई यस्तो।
मेरो बुहारी त जस्तो हुनुपर्ने, कति संस्कारी छे, बिहान उठ्छे, दैलो पोत्छे, घर कसेर सबै गरेर पानी लिएर आएर खाना 9 बजे म घर जाँदा खाना पकाएर रेडी बनाइसक्छे।
भइगयो त। ओहो है त्यस्तो भइगयो त। अब तपाईँको बुहारीले गर्ने रहेछ नि त, मेरो घरको मतलबै नगर्नु कि मेरो घर पाकेर तपाईँको पेट भरिने भए पो ल किचकिच गरेर भात पाकेन तेरो घर भन्नु। तपाईँको घर तपाईँको बुहारीले पकाउँदै रहेछ, गएर टन्न खाने पल्टिने नि अजिङ्गर पल्टे जस्तो।
धेरै मुख नचला, त बुहारी भएर बुहारीको ठाउँमा बस। म को हो तँलाई थाहा छ? को म?
को हो तपाईँ?
म तेरो जे भने काकी सासु हो, काकी सासूलाई देखेपछि यसो दर्शन गर्नु पर्दैन?
दर्शन भन्ने कुरा मनबाट आउनुपर्छ कि तपाईँले राम्रो व्यवहार गरेपछि राम्रो मन भएको, राम्रो भावना भएको, सोचाइ भएको, घर परिवार मिलाइदिने मान्छे भए तपाईँले नमस्कार नगर भन्दा पनि आफैलाई अटोमेटिक मनबाट सम्मान आएर नमस्कार हजुर भनेर हात जोड्न मन लाग्छ। उही जबरजस्ती मलाई नमस्कार गर भन्दा कसैले गर्दैन।
धेरै पढे लेखेको छु भने फुर्ती नला, त जस्तो पढे मेरी बुहारी पनि छे, खोइ तेरो जस्तो जर जर भएर हिँड्दिनँ।
त्यही त थाहा छ।
तेरो लुगा लगाई देख्दैखेरि नै त राम्रै टिमुर्की के छ छन पनि, बोली वचन के हो यस्तो, राम्रोसँग बोल्न आउँदैन।
टिमुर्किन्छु त, तपाईँलाई के भयो त म टिमुर्केर? तपाईँको के गयो?
जे भए पनि मेरो जेठाजुकी बुहारी हो, मलाई पिर पर्छ, वरपरले देख्नेले भन्छन्
किन पिर पर्ने? तपाईँ आफ्नो घर सम्हाल्नु न। त्यस्तो छ भने आएर मेरो घर सम्हाल्दैन बस्नु आउनु।
तेरो घर किन सम्हाल्नु, म मेरै घर सम्हाल्छु,
हो भइगयो त। अनि त आफ्नो घर सम्हाल्ने मान्छे किन अर्काको घरको विषयमा बोल्ने? तपाईँलाई के खाँचो?
अर्का घर होइन, त्यो जेठाजुको पनि मेरो घर हो, बुझिस्?
तपाईँको हो भने आएर सँगै बस्नु न। किन हिजो
पहिला सँगै बसेर मानव चामल छुट्टेर अहिले बसेको।
त्यही त हिजो त मेरो सासू त सुत्केरी बेलामा छोडेर तपाईँ त छुट्टिएर जानुभएको थियो अरे त। अहिले फेरि हिजो तपाईँको आवश्यकता हुने बेलामा त तपाईँले ख्याल राख्न सक्नु भएन भने अहिले आएर किन जान्ने हुनुहुन्छ? किन यो बुहारीको पालामा आएर शासन लाउन खोज्नुहुन्छ? फुस्को क्या दिमाग छैन बौलाउनु भयो?
अब दुई चारजना दाजुभाइ, दुई चारजना देउरानी जेठानी भएपछि त छुट्टिनु परेको नि, एउटै मात्रै भए पो रुँगेर बस्नु।
हो छुट्टिए पछाडि अब आफ्नो गरी खासी किन बुहारीले आएर शासन लाउने त नि?
तँलाई मैले शासन लावेन, यस्तो ड्रेसमा नहिँड, के अरे चोलो फरिया लाएर हिँड, बुहारी जस्तो भएर हिँड, मान्छे यसो देख्नेले पनि ओहो यो बुहारी कति संस्कारी रहेछ, पोते लगा टिका लगा भने के होइन, गलामा पोते छ, यो के झुन्याएको यो पोतेको सट्टा, अनि खै सिन्दुर खै टिका खै चुरा खै, ए मलाई कस्तै घाँसी, सासूलाई घाँसी कट्ने बुहारी भएर।
तिमीलाई घाँटी कस्दिन झुन्डाएको यो जान्ने भछन् दुनियाँ बाटोमा कस्ने त अब के गर्नु त, बुद्धि नभएको सासू बसु ठेकानै।
तेरो बुद्धि रहेछ त पढे लेखेकी मान्छेको बाबा, तेरो बुद्धि।
ऊ बेलामा चाहिँ खाँचो परेको बेलामा कुनै दिन आउने होइनन् कुरा काट्न र स्याउ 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 गर्न चाहिँ कति जान्ने भएर आउने, रिङ्गारेर यही कुलोमा फ्याँकेर हिँडिदिउँला है म त।
लु त फ्याँक त, लु त फ्याँक त, फ्याँक्ने?
ए
ए तैँले मलाई भुत्लाउने, तैँले मलाई फ्याँक्ने,
मलाई किन हात हाल्नुहुन्छ?
तैँले मलाई कुलोमा फ्याँक्ने भनेपछि भन्नुहोस्, भुतालिने भने ल भुताली भने के होइन?
भुताल्ने जस्तो व्यवहार गर्छ भुताल्दैन मान्छेले?
के मैले एक दुई बात भन्दा तैँले सहनु हुँदैन?
हुँदैन। किन सहने? को हो तपाईँ?
त सासु म बुहारी,
तपाईँ मेरो सासु होइन, मेरो आफ्नो सासूले भने सहिन्छ।
तैँले मलाई बुहारीको जस्तै व्यवहार गरिस् त।
मैले तपाईँलाई केही व्यवहारै गर्न चाहन्न क्या, म तपाईँलाई भेट्नै चाहन्न, बोल्नै चाहन्न त। किन यहाँ दुनियाँ तमासा गर्नुहुन्छ?
तँलाई मैले सासु भर्खर आउनुभयो इयरफोन झुन्याएर मडिवार गएर भन्नुपर्ने होइन त।
होइन नबोली हिँडे हुन्न, म त नदेखेर हिँडेको थिएँ त, किन फेरि आए गर्दै बोल्ने त?
आफ्नै घर के ल्याएर हात हालेकी मलाई, ल्याएर हात हालेकी मलाई हात हाल्छस्?
सिकाइदिएको हो कि तपाईँलाई त्यस्तो गर्दा कति दुख्दो रहेछ भनेर।
त त मोटी ढ्यास, म यस्तो दुब्ली छु, तैँले त यसरी हानिस् भने म लड्छु। मलाई लडाउनु खोजी कि?
तपाईँले नि त मलाई लडाउन खोजेको रहेछ त। त्यसो भए
मैले तँलाई यति छुँदा त लड्छिस्
मैले यति छुँदा लड्नुहुन्छ सासु न सासु नियाकिदिउँला अहिले, रिस उठ्छ म त।
गर्छिस्? मलाई हात हाल्ने तैँले?
होइन उसको घर सँगै बसे जस्तो उसको आफ्नै साखै बुहारी भयो जस्तो यार।
मेरो घरमा बसेको भए त तँलाई म 5 मिनट पनि टिक्न दिन्न थिएँ। यस्तो बेहोरा सकिए कि मुख चलाउने, मलाई हात हाल्ने बुहारी मलाई चाहिँदैन।
भइगयो त, नचाहिने भयो चुप्प लाएर आफ्नो बाटो जाने हो। अबबाट मसँग बोल्न आउने होइन, बोल्न आउनु भयो भने नियकेर फालिदिन्छु म त यही कुलोतिर।
आमामामा, ए तैँले तँलाई मैले हात हालेँ, भइहाल्छ।
अयो
तँलाई तेरो जगल्टा,
अयो
मलाई हात हाल्ने भयो कि? मलाई हात हाल्ने भयो कि? तँलाई म अडाएर छोडिदिन्छु आज, म यहीँ गरिदिन्छु।
अयो
निकै हेरिदिरहेछ मलाई, निकै हेर्छस्?
छोड, बौलाए जस्तै
तँलाई पक मैले झारेको छु, के गर्छु म त?
डिप्रेसनले बौलाएको जस्तो आइमै रहेछ। त्यसै अर्कालाई पिट्ने भए यस्तो बाटोमा लु। होइन उनको आफ्नै बुहारी भयो नि ल है, मेरो घरको बुहारी यस्तो के गरे के होली भन्नु। जब ऊ बेलामा छुट्टेर बसेको जेठानीको बुहारीलाईसम्म आफ्नो घरको बुहारीलाई यसले के हाल गराउँदियो। बौलाई बुढी यसलाई त औषधिको खाँचो रहेछ, औषधि नखुवाए बौलाएर के हाल हुने हो यो आइमै त। रिस उठ्ने यो सासूले नि के के कुरा लाएको रहेछ त।
होइन के हो पारा, भर्खर दैलो लिप्दैछस्?
अनि देख्नुहुन्न
9 बजिसक्यो, बिहानको भात तरकारी पाएको होला भनेको त भर्खर 9 बजे दैलो पोत्छ त, यत्रो घाम टन्टरा पो लागिरहेछ।
कि आँखा छैन?
के हो पारा तेरो?
तपाईँको हात चाहिँ समातेर राखिदिएको थियो कि बाँधेर राखिदिएको थियो र? तपाईँले पनि पोत्न हुन्थ्यो होला। मैले उहाँ बन्धारादेखि पानी लिएर आएँ, पानी लिएर आएसम्म यो पोतेको भए के जान्थ्यो?
अन्त बुहारी भएर बिहान घर कसरी लगाएर दैलो बिहानै अँध्यारैमा पोतेर पानी लिन जानुपर्ने ठाउँमा अनि दैलो सैलो नपोती नबढारी अनि पानी लिन कुदे कि बिहानै?
ए बुहारीले मात्रै घर पोत्नुपर्छ, बुहारीले मात्रै खाना बनाउनु पर्छ, बुहारीले मात्रै पानी ल्याउन पर्छ भनेर कुन चाहिँ संविधानमा लेखेको छ कि कुन चाहिँ कानुनमा लेखेको छ?
बुहारीले खाना पकाउनु हुँदैन, ल ठिक छ सासूले पकाउँछु, तैँले गएर बाहिरको धन्दा गर्नु पर्यो नि त। बाहिर ऊ मकै गोड्ने बेला भइसक्यो,
कसले गरिदिएको छ त? गाउँले आएर गरिदिएका छन्? मैले त गरेको छु त।
बारीमा मकै गोड्ने बेला भइसक्यो, गोडे छैन अहिलेसम्म, झार आइसक्यो यति यति।
तपाईँ तिमीले गएर गर्नु हुँदैन? तिम्रो हात खुट्टा छैनन्?
ए म बिहानै मेलो हिँड्ने
मेलो चाहिँ कहाँ कसको के मेलो गरेर आउनुभयो?
होइन, म बिहानै मेलो हिँड्ने, त चाहिँ यतिखेर घाम झलल्ल झल्केर खाना खाने टाइममा दैलो पोत्ने,
मेरो खुसी हो, जतिखेर सुकै पोत, मेरै घर हो, 10 बजे पोते पनि भरे 2 बजीतिर पोते पनि आफ्नो घर हुन्छ।
तेरो खुसीले हुन्छ?
मेरो खुसीले नहुने भए त आफै पोत्ने, आफै पोत्ने नि त।
सासु हुँदा हुँदै तेरो खुसी चल्दैन यहाँ।
बिहानै पोत्न पर्छ भने त 4 बजे उठेर पोतेको भए, 4 बजे उठेर पोतेको भए मैले पोत्नै पर्थेन यतिखेर।
त बुहारी हुँदा हुँदै म दैलो पोत्छु? हिँड्ने वरपरकाले के भन्छ?
केही भन्दैनन्।
सासूले दैलो पोते देखेर तँलाई टेक्नलाई लाज हुँदैन?
ए सबैका बिहा बुहारीले मात्रै पोतेका हुन्छन् दैलो?
सबै बुहारीले पोत्छन्, सासूलाई लाउँदैन दैलो पोत्नु।
पोत्छन्।
बुहारीको काम भनेको बिहान जुरुक्क उठ्ने, घर कसरी लाउने, दैलो पोत्ने हो अँध्यारोमा। 9 बजे खाना खाने टाइममा दैलो पोत्ने हो त।
धेरै ठुलो ठुलो कुरा नगर्नु है तपाईँ, धेरै नबास्नु। सक्नुहुन्छ गर्नुहुन्छ भने आफै गर्नु, होइन भनेदेखि मेरो खुसीले गर्न दिनु, होइन भने गर्दिनँ म त, यही पनि पोत्दिनँ, 9 बजे भयो नि पोत्दिनँ।
तेरो हात खुट्टा कुजो हुनुपर्छ मैले गर्नलाई, तेरो हात खुट्टा सङ्लो हुँदा हुँदै म गर्दिनँ।
तपाईँको नि कुजो हुनपर्छ मैले सबै थोक गर्नलाई। तपाईँको सधैँ हुँदा हुँदै किन मैले गर्ने हो त नि? तपाईँले नि गर्न हुँदैन?
बुहारीको कर्तव्य बिहान गर्ने।
बुहारीकै कर्तव्य होला सबै कुरा। सासू चाहिँ मजाले हात खुट्टा भाँच्यो भने त सबै कुरा म गर्छु, कुजो भएर बसौ भनेदेखि।
ए त्यसो भए तेरो लागि म अहिले कुजो भइदिनु पर्ने।
अनि के त, होइन भने त जसले सक्यो उसले गर्न हुन्छ, जसले देख्यो जसले भ्यायो उसैले गर्ने हो। सबै कुरा गोठको काम पनि मैले गर्ने, पानी पनि बन्धारादेखि 2 घन्टा लाएर मैले बोकेर ल्याउने, अनि अझ राति नै पोत्न पर्ने दैलो पनि।
राति हो पोत्ने, बुहारीले घर पोतेको कसैले देख्नुहुन्न। सूर्यनारायण झुल्केको बेला घर पोत्यो भने अलच्छिन लाग्छ।
ए म पानी लिएर आउँदाखेरि तिमीले यति दैलो पोतिदिएको भएदेखि म गोठाबाट आउन्जेल यो बिहानै हुन्थेन। अनि गोठाबाट पनि आउनु आफै, अनि सबै कुरा अब यहाँ बिहानै दैलो पोतेर बस्यो भने उता गोठा गएर बिहानै दुध दोहोरो ल्याइन भन्ने, अनि जे गर्दा पनि नहुने हामी बुहारीले चाहिँ।
बुहारीले गर्नु त पर्छ नि। बुहारी भएपछि तेरो कर्तव्य हो गर्ने, धेरै धेरै थुत्रो नचला।
अब सासू जस्तो त्यस्तै हो बुहारी पनि।
म चाहिँ गाउँघरमा मेरी बुहारी कति संस्कारी छे भने भन्दै हिँड्छु, तेरो गुणगान गाउँछु।
सासूले थुतुनो चढाएपछि बुहारीले तिमीलाई कसले भन भनेको छ त? हामीले भन भनेको छैन।
त भनेपछि म 9 बजे खाना खाने टाइममा यसरी यसरी दैलो पोत्छु सूर्य
त्यो गाउँभरि डुलेर अर्काको कुरा काटेर बसेसम्म पकाएको भएदेखि यो दैलो पोतेको भए हुन्थेन?
ए मैले पोत्न पर्ने दैलो त बुहारी भए के काम लाग्यो?
तिम्रो हात यहाँ भाँचिन्छ तिमीले पोत्यौ भने।
तँलाई भित्र आएपछि म पोत्दिनँ दैलो। कि त कि पन्छेर बस्नु पर्यो त पन्छिनु पर्यो, कि त माइत जानु पर्यो, कि त ओछ्यान लानु पर्यो,
ए ए छुट्याइदेऊ न त, छुट्याइदेऊ। किन माइत जाने भए किन बिहा गर्न पर्थ्यो? छुट्याइदेऊ, छुट्टै बस्छु।
कि त ओछ्यान लानु पर्यो, कि त पन्छिनु पर्यो, कि माइत जानु पर्यो। अनि म पोत्छु।
त्यही त पन्सिन्छु, छुट्याइदेऊ आफ्नो दैलो।
पन्छिने भनेको महिनामा पन्छिन्छ नि, 2-3 दिन पन्छिन्छ त्यो भनेको। तँलाई के को छुट्याउनु?
हो ए अब त्यो मैले दैलो नपुत्नको लागि महिनामा 3 चोटि मिन्स हुनु पर्यो होइन?
छुट्याएको छुट्टै हो तँलाई। हो त्यसो भइस् भने पोत्छु, कि त माइत जानु पर्यो, कि त छुट्टेरै बस्नु पर्यो।
त्यही त छुट्याइदेऊ न त। म आफ्नो खुसीले 10 बजे पोते नि पोत्छु, 2 बजे पोते नि पोत्छु, म आफ्नो काम गरिहाल्छु। छुट्याएर राखिदेऊ।
छुट्टिने भए तेरो पहिला भन्न, मलाई किन भन्छस्?
किन पहिल्यै भन्ने नि?
भन तेरो पहिला।
पहिले त छुट्टी भनेका छन्, तिमीले छुट्याइदिन्नौ, के गर्ने हो त नि?
तँलाई मैले यहाँ भित्राउनु के तँलाई छुट्याउनु ल्यायो?
अनि के त?
हामीले पनि सासूलाई कति, सासूले कति हेप्थे, कति कुर्थे, अझ मलाई त कुर्थे, तँलाई त।
ए गाउँमा रेकर्ड छ आमै, भन्नै पर्दैन।
अनि त्यस्तो हुँदा त सासूलाई पालेर खुसी बनाएर राख्यो। तँलाई यहाँ
खुसी खुसी पारेको र बिखुसी पारेको त गाउँमा रेकर्ड छ। तिम्रो यस्तै थुतुनोले बनायो होला खुसी।
के थुतुनो बुवा सासू भएपछि यतिको त बोल्नु परेको न, तैँले मेरो टाउका टेकिहाल्छिस् नि।
नभन भने नि भन्न बाध्य बनाउने। टेक्छ टाउकोमा,
मैले गर्दा गर्दै त मेरो टाउका टेक्न आँटिसकिस्।
टाउकोमा त टेकिहाल्छ नि, जस्तो सासु उस्तै बुहारी त हुनै पर्यो। तिमीले सिकाएको हो, मैले त यस्तो संस्कार त सिकेको थिएन माइतमा त, यहीँ आएपछि तिमीले सिकाएको।
थुतुनो कस्तो छ
जति चुप लाएर बसे नि नहुने रहेछ, चुप लाएर बस भने झन् कुट्न आउँछौ। त्यही भएर म त अब त चुप लागेर बसिन्न।
तेरो थुतुनोलाई हैसाले रेट्छु म कुन दिन पख्न, कुन दिन रेट्छु।
ए रेटा त ल यहीँ छु लु, रेटा त लु, कतिको सक्ने रहेछौ।
निकै थुतुनो चलाउने भइसस् पख।
अब थुतुनो भएपछि त चलाउनै पर्यो।
भरे म छोरोलाई सबै कुरा लाउँछु पख।
ए चलाउनलाई कुन चाहिँ नलाएको हो र? जहिले लाएको त हो नि, लाउ न, किन डराउँछु र म?
हेपे कि तैँले मलाई होइन?
किन तिमीले हेपेपछि मैले हेप्न हुँदैन?
हेपे कि मेरी बुहारी संस्कारी, मेरी बुहारी गतिले भन्दा भन्दै हेर मलाई टाउका टेकी कि आमामा।
किन भन्ने त? मैले भन गर भनेको छ। दुनियाँको कुरा काट्दै बिहानभरि आफू हिँड्ने, यति बेलासम्म दुनियाँ कुरा काटुन्जेल आफ्नो घरमा के छ कसो छ आफ्नो काम गर्न हुँदैन?
धेरै नहेप मलाई, अति हेप्न थालिस्।
किन हेप्ने? हेप्छु, तिमीले हेपेपछि मैले नि हेप्न हुन्छ।
तेरो जगल्टा छर्छु नि म, होस गर।
जति चुप लाएर बस्छौ उति तिमीले हेप्छौ त मैले हेप्न हुँदैन? तिमीले नै सिकाएको हो।
त बुहारी भएर बुहारीको ठाउँमा बस, बुहारी भएर बुहारीको ठाउँमा बस।
ए त्यस्ता बुहारीको ठाउँमा बस्ने समय गए, सासूले भुत्लाउन आए पनि कपाल थापेर बस्ने त्यस्तो खालको चलन छैन अब त।
धेरै मुख नचला है, मैले धेरै मुख नचला भएपछि आफ्नो गर्ने के के गरिहाल।
मुख किन बनाएको त? मुख चलाउने अरेको बनाउन त्यति तिमीले बनाउन हुँदैन?
ल त्यहाँ गएर घरभित्र गएर त्यो भात सब्जी पकाइहाल त।
सबै कुरा मैले बनाउन पर्छ, गर्न पर्छ।
अब यतिखेर आएर मैले पकाउनु पर्ने, म पकाउने त घिच्ने।
अनि कहाँ मुन्टेर आयौ त यत्रो बेर?
म बिहानभरि गएँ नि उहाँ मकैमा कति मकै गोड्ने बेला भयो कि भएन, बारी सबै डुलेर आएको, घाँस ओखाले ठाउँ ठाउँमा गोठमा गएर एक डोक घाँस लिएर आएँ मैले।
अर्काको कुरा काट्न मर्यौ होला होइन? बारी डुलेर आउँछौ, दुनियाँलाई थाहा छैन तिमी कुन चाहिँको कुरा काटेर चाहिँ आएको हो।
के को कुन चाहिँ कुरा तै काटेर बसेस् होला नि,
घाँस त काटेको काटेको, घाँस त मैले काटेर आएको एक डोको। कति बेला गएर काट्यौ?
तैँले काटेर घाँस पुग्छ?
कति बेला काटेर आयौ?
दुई तिनवटा गाई बस्तुलाई त्यसले काटे पुग्छ?
तिमी त थिएनौ त अनि त्यहाँ कति बेला चाहिँ गएर काट्न भ्यायौ?
तेरो अगाडि काट्नु पर्ने, मैले गएर उता बारीतिर गएर काटेको थिएँ नि, हाम्रो बारी थोरै थिनो छ र त्यत्रो बारी छ,
डोको नाम्लो ती गोठमै थियो, केमा काटेर लिएर आयौ? हातमा?
डोकै बोकेर ल्याएको तैँले देख्नु पर्यो नि।
त्यही त, मेरो आँखा छैनन्।
तँलाई त थुतुनो चलाउनु बाहेक के आउँछ र?
अहिले भर्खरै म गोठबाट घाँस काटेर म आएर आउँदैछु, घाँस हाल्दैन।
तँ आएर यहाँ पोत्दै गरेर म पनि आएर ऊ हेर्न जा त गोठमा, मैले नि घाँसको बारी ल्याएको छुइनँ।
तिमीले घाँस काटिदिने भए, तिमीले सबै थोक गरिदिने भए म किन गोठ जान पर्थ्यो र?
अनि मैले मात्रै काटेर हुन्छ, तैँले काट्नु पर्दैन त। बुहारी चाहिँ बसेर खाने, यतिखेर ऊ घामी सूर्यनारायण झुर्केपछि वा 9-10 बजे दैलो पोत्ने।
त्यही भने हो नि, हो नि। अनि सासू चाहिँ उपर खुटी लाएर गाउँभरि कुरा काट्न जाने होइन?
अनि मैले चाहिँ बिहानै उठेर कुरा त काट्छु नि, चित्त नबुझेपछि काट्छु छ नि, चित्त नबुझेपछि चित्त बुझ्नु पर्यो नि।
त्यही भने सासू चाहिँ कुरा काटेर हिँड्ने, बुहारीले चाहिँ मरिमरि जति गर्दा पनि नहुने होइन?
तैँले के गरिस्? बिहानभरि भर्खर दैलो पोत्दैछिस्, भात तरकारी छैन, पानी ल्याएर यो दैलो पोत्ने काम बाहेक तेरो केही भयो त?
तिमीले पानी लिएर आइदेऊ होला होइन? तिमी गएर गोठा दुध दोहोरो ल्याइदेऊ,
केही भयो तेरो काम?
तिम्रो त्यही पनि छैन। मैले त त्यति भए नि गरेँ त।
मैले बारी सबै डुलेर मकै गोड्ने बेला भयो भने खेतालो खोजेँ, खेतालो 4-5 जना भोलिलाई खोजिसकेँ, घाँस लिएर आएँ मैले।
त्यो डुलेर चाहिँ के मकैको पट गोडियो? त्यही खेताला खोजेर त मैले गोड्नै पर्दैन होला होइन? अब म त घरमै बस्ने होला नि उपर खुटी लाएर।
तैँले नापिस, तैँले गोडेर सकिस् तैँले। तेरो त थुत्तुनो मात्रै हो, तेरो थुत्तुनो मात्रै हो।
सबै तिमीले नै गरिदिएको जस्तो, तिमीले नै गरे जस्तो, मैले केही गर्न नपरेको जस्तो। मुखाले ठिक्क पारेको हो त्यो खेताला खोजेर आएँ भनेर भोलिदेखि त्यो म एक्लैलाई गोड्न पठाउँछौ तिमीले। तिमी नचिनेको मान्छे हो र मैले?
यस्तै थुतुनो चलाइस् भने नि तँलाई सबै काम एक्लै लाउँछु म, तँलाई एक्लै लाउँछु।
एक्लै त लगाइरहेछौ नि सधैँ सधैँ एक्लै गरिरह हो। अब गर्न लाउल्यौ भनेर मैले किन डराउने हो र?
त्यही भएर हेपी कि तैँले मलाई होइन?
हेप्ने त हो नि, तिमीले हेपेपछि मैले हेप्न हुँदैन?
थुतुनोलाई सम्हालेर राख।
सारा संसार छोडेर यही हो घर भनेर आएपछि त अब तिमीले टिकी खान नदिने भइहाल्यौ, निकालिदेऊ जस्तो छ यो घरबाट। त्यही भएर अब बोल्नै पर्यो, बोलेर भए पनि त अब टिक्नु पर्यो यो घरमा।
यस्तै बेहोरा गरिस् भने म छोरोलाई भनेर तँलाई निकालेर अर्की बुहारी भित्राउँछु।
नबोलेदेखि त ए भनिदेऊ क्या, ल्याऊ जतिवटा ल्याए पनि थुतुनो नभएको नबोल्ने नखाने त आउँदैनन् होला कोही पनि।
त जस्ता थुतिने हुँदैनन्, त जस्ता थुतिने हुँदैन।
मभन्दा 7 खण्ड बढी चाहिँ हुन्छन् अहिलेका बुहारीहरू। उपर खुट्टी लाएर यहाँ कुर्सी ल्याएर उपर खुट्टी लाएर बस्ने आउँछन्। अनि थाहा पाउलु तिमी मेलापात गर, त्यो सबै गोठधन्दा गर्नुपर्दा ती बारीमा गएर मेलापात गर्नुपर्दा कस्तो हुँदो रहेछ अनि थाहा पाउलु। मैले त थुतुनो चलाइने काम त गरेको छु त।
आँखाले हेर्दा संस्कारी बुहारी, भित्र भने सासूलाई थुतुनो चलाएर सासूलाई भन्नु नभन्नु भनेर हुँदा हुँदा कुट्न पनि अघि सर्ने।
कुट कुट तिमीले कुटिहाल्यौ, अब म त किन कुट्ने हो र? तिमीले कुट्न आउँछौ, त्यही भएर म त थुतुनो चलाउने हो, जति सहे पनि नहुने रहेछ।
यस्तै थुतुनो चलाइस् भने त छोरोलाई भनेर दुईजना मिलेर नि तँलाई बाँधेर सिस्नो पानी लाउँछु, बुझिस्?
लु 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 हेर म पनि सक्छौ भने हिम्मत छ भने अहिले गर न, किन छोरोलाई कुरा त लाएकै छौ, आउन त्यो।
धेरै नहेप, छोरोलाई आउन दे, भरे छोरोलाई आउन दे। म एक्लै सक्नु पर्यो, म यति यति दाउरी मसिनी छु त यत्री छे लामघारे मलाई पारिहाल्छस् नि।
अनि किन कुरा मात्रै ठुलो ठुलो गर्छौ त, नसक्नेले किन कुरा गर्ने हो?
त जत्रै ज्यान भइदिए त तँलाई त मुठीमा राखेर यसरी टुची पारेर तँलाई गर्थे नि।
पार्थ्यौ पार्थ्यौ, उस्तै बुहारी भए तिमीलाई चाहिँ गार्थे, म त किन सासूलाई हात हाल्ने भनेर चुप लाएर बसेको मात्रै हो। त्यही भएर हेप्छौ तिमीले धेरै।
तैँले हेपेकी छस् मलाई, तैँले सासूलाई हेप्नलाई त नि त मारोगी भएर मर्छेस्,
सासू पनि सासूको ठाउँमा बस्न पर्यो नि त बुहारीले माया गर्नलाई।
किरा परेर मारोगी भएर मर्छेस् तैँले मलाई हेपे।
तिमी चाहिँ अब किरा पर्ने दिन आउँदैछ, मैले स्याउ स्याउ किरा परेको चाहिँ तिम्रो किरा निकाल्ने त मै हो क्यारे, अरू कोही आएर निकाल्ने होइनन्। त्यो बेलामा त बुहारी चाहिएला नि। अहिले चाहिँ ठुलो ठुलो कुरा गर न, अहिले माया गर्यौ भने त्यो बेलामा गर्न पनि कर्तव्य लाग्ला, ए मेरो सासूले राम्रो गरेका थिए भनेर माया लाग्ला, नभए त यी तिमीलाई।
तँलाई माया गर्ने, यस्तो सासूलाई किरा परोस् भन्नेलाई माया गर्ने मैले?
अनि तिमीले भन्दा मैले चाहिँ भन्न हुँदैन,
के मैले भने भने तैँले त्यही फर्काउनुपर्छ, जवाब फर्काउनुपर्छ।
अनि किन नफर्काउने चुप लागेर?
के सासूले एक दुई वचन भन्दा सहन सकिँदैन बुहारी भएर?
कति सहे सहे त्यस्ता वचन त जति सहे पनि नहुने रहेछ।
सासूलाई किरा पर्छ अनि टिप्छु भन्ने बुहारी त अलक्षिणी त
त्यही भएर अब त टिप्दा पनि टिप्दिनँ म त, किरा स्याउ स्याउ परे नि उतातिर गएर बस्छु, हेरौला न।
जा थुतुने गइहाल, मेरो अगाडि नबस् त।
कहाँ जाने, किन बिहा गरेर ल्याएको थियौ जाने भएदेखि?
तँलाई थुतुनो चलाउनु ल्याएको मैले बिहे गरेर?
अनि के आँखा थिएन तिम्रो, देखाएको थिएनौ कस्ती थिए भनेर?
पहिला त यस्ती थिइनस् त, सोझी थिइस् त।
अनि हो तिमीले सिकाएको हो क्या, तिमीले सिकाएको हो। अहिले सबै तिमीले नै सिकाएर यस्तो बनाएको हो, मलाई थाहा छ। पहिले त म संस्कारी थिएँ, बोल्दिनँ थिएँ, रोएर बस्थेँ बरु जति गाली गरे पनि। अहिले त जति रोए पनि नहुने रहेछ, अब त बोल्न पर्ने रहेछ भनेर बोल्न थालेको, बुझ्यौ?
तैँले त्यही सुन्ताको सिको सिकिस् होइन?
किन सुन्ताको सिक्ने?
त्यही सुन्ताको सिको सिकिस्।
तिम्रो चाहिँ सिकेको भन न, घरमै छौ त गाउँमा गएर किन सिक्ने हो? घरमै 24 घन्टा सिकाउने तिमी छौ त गाउँमा गएर म किन सिक्न पर्यो?
जतिखेर त्यही सुन्ताले ए सुन्ता यस्ती मेरो सासू, ए सुन्ता उस्ती मेरो सासू भन्यो, चोसो जोडेर बस्यो फेरि।
जोडेर बस्छ नि।
अनि
तिमी जस्तो आफू जस्तो कुरौटे अरूलाई नि त्यस्तै कुरौटे नसम्झाउ। आफू चाहिँ उहाँ सुन्ताको आमासँग सासूसँग गएर दुनियाँ कुरा गर्छ उरे, अरूलाई चाहिँ भन्ने
त नि त चाहिँ त्यो सुन्तासँग मिलेर कुरा गर्दिनस्?
कुरा गर्नै पर्यो नि। तिमी सासूहरू मिलेपछि त हामी पनि बुहारी बुहारी मिल्न पर्यो, जस्तो सासूहरू त्यस्तै बुहारी।
हो, तैँले गर्दाखेरि मिल्न पर्यो, बाध्य भयो क्या। तिमीहरू दुईजना चोसो मोसो मिलेर मलाई खाउला जस्तो गर्छेस्, उता सुन्ता पनि उसकी सासूलाई त्यस्तै गर्छे।
अँ हो, किन खाउँ जस्तो
हो, त्यही भएर म पनि यस्ती भएँ, तैँले गर्दा भएको, तैँले गर्दा।
तिमीहरूले गर्दा हो क्या, तिमीहरूले सिकाएको हो। सासू जस्तो भयो त्यस्तै बुहारी हुने हो, बुझ्यौ?
धेरै थुतुनो नचलाइ, अति भइसक्यो।
अब त सासूको शासनमा बस्दैनौँ हामी, बुहारी भनेर किन पैताला मुनि दबेर बस्नुपर्ने जहिले पनि हामी?
त के को शासनमा बसेकी छस्? यसरी मलाई ठाटठारो खान खोज्छेस्, यी के अरे भात खाने बेला दैलो पोच्छेस्, मेलो हिँड्ने बेला मोसा बाँच्छेस्,
खान खोज्ने हो अब त। पोत्छु, यही पोत्न भए पनि पोतेको छु। अरूको बुहारीले यही 10 बजे भयो नि पोतेका देखेको छौ? मैले त पोतेको छु, गरेको छु।
अरूको बालीले 4 बजे उठेर पोत्छन् दैलो, त जस्ती अलक्षिणीले मात्रै हो यतिखेर पोत्ने।
पोत्छन्। तिमी छौ नि सकाले, तिमी भए पो त अरू सकाले हुन्छन् त। आँखाको फुलको आँखामा फुलै संसार हुन्छ र काँडाको आँखामा काँडै संसार भनेको थाहा छैन तिमीलाई?
धेरै थुतुनो नचलाइ, अति भइसक्यो।
तिम्रो आँखामा जस्तो छ त्यस्तै देख्छौ।
ल म थुतुनो सुतुनो लुस्दिन्छु अनि
लु लुस त हेरौँ कसरी लुस्ने रहेछौ।
व्रत हुन्छेस्।
तिम्रो जस्तो थुतुनो, तिम्रो जस्तो हात खुट्टा अरूको छैन।
हेप्या मैले तैँले मलाई सानी मसिनी देखेर हेप्या हो?
किन हेप्नु? तिमीले हेपेपछि मैले पनि हेप्न सिक्न पर्यो नि त।
तेरो बाबुआमाले सासूलाई यस्तै व्यवहार गर्नु भनेर सिकाएको थियो?
मेरा बाबुआमाले त्यस्तो सिकाएका थिएनन्। पहिले बिहा गरेर 5 वर्षसम्म म कस्तो थिएँ, म बरु तिमीले जति गाली गरे नि रोएर बस्थेँ, भोक भोकै सुत्थेँ, तर कहिले मुख फर्काउँथेँ? अब त अति भयो भनेर मुख फर्काउन थालेको।
धेरै मुख नचला, तैँले पकाइरहेछ भने म पनि मरिगए पकाउँदिनँ, बरु म घरमै बस्दिनँ, मरिरह।
नपकाइ नपका नपकाइ नपका, म नि लिप्दैन, जेसुकै होस् के भयो र।
होइन नपकी।
काहीँ नभए कि चोथाले उसकै शासनमा चल्न पर्ने रे हो मर्ने बेलासम्म।
एक साई पकाएर राखिदिनु पर्यो नि, मिठो चिज केही ल्याउनु छैन। गएर आफै उहाँ बाटा बाटामा कति थोक खाएर आउँछ, पसलमा सुट सुट पस्दै पानीपुरी चटपटे उसलाई उहाँ कति थोक खान पर्छ। मलाई चाहिँ घर यही सागभन्दा अरू केही ल्याउनु जाने छैन, अरू केही कहिलेकाहीँ त आलु काउली हुन्छ नि, केही ल्याउँदिनँ, यहीँ पकाइदिने हो, जस्तो सुकै होस्, जे छ त्यही पकाइदिन्छ नि। मिठो खाना त ल्याउनु पऱ्यो नि त्यसले पनि।
घाम भयो एकातिर, अर्कोतिर टेन्सन उत्तिकै। गाउँलेलाई कुरा लाएर सकेर खाएर सक्नुभयो? चम्म रहेछ बानी पनि, कस्तो बानी हो।
त्यो तैँले मात्रै खानु पर्ने, मैले चाहिँ खान नहुने?
खोइ छोड्नु यो यता ल्याउनु। बिहान बिहानमा यसरी यो बिस्कुट हेर त, अझ दुध चिया, ग्यास्ट्रिक भएर पेट दुखो भनेर मर्ने जस्तो गर्नलाई के छोडा।
खान्छु त, आफूलाई कस्तो मिठो भइरह।
के को मिठो मिठो न सिठो। लु
ए अलक्षिने रहेछ क्या कैन भातिर चाहिँ।
देउरानी
खाना पनि नदिने, मैले खाना पनि पाउँदिनँ होइन, एक कप चिया खान पनि तेरो खट्ट नभए मलाई।
देव हुन पर्यो नि,
यत्रो दुःख गरेर यत्रो सम्पत्ति जोडी अहिले खाने बेलामा मैले चिया पनि खान पाउँदिनँ। पकाएर तैँले दिन्छ जासी जास, आफै पकाएर पनि खान नपाउनु मैले।
पकाएर नि दिम्ला के। दुध चिया बिहान बिहानै नखानु आमा, ग्यास्ट्रिक हुन्छ। ए पेट दुखेर फत्रा फत्रा पर्ने, किन दुध चिया खानु त नि, कालो चिया खानु। बिहान टन्न 4-5 गिलास पानी खानु। किन यस्तो गर्नुहुन्छ, किन जिद गर्नुहुन्छ?
ल ल धेरै नसिका, डक्टरै जस्तो गरेर धेरै यहाँ कति न के के न जस्तो भए बनेर मलाई धेरै थोक सिकाउनु, मलाई थाहा छ
डक्टर हुन पर्दैन,
के खान हुने के त खान नहुने।
त्यही थाहा भएर त बाह्रै मासा पेट दुखो भनेर रुँदै हिँड्ने। त तपाईँको देउरानी भनाउँदीलाई के कुरो लाउनु थियो? मलाई त बाटैमा भुतालेर त्यत्रो मान्छेले के भन्ने होला गाउँलेहरूले, आफ्नो घरबाट निस्केर हेरेथे लाजको मर्नु।
भुताली चाहिँ ठिक्क गरी चाहिँ भेट्न पाएदेखि त्यसलाई म धन्यवादै भनिदिन्थेँ।
ए तिमीले सिकाएर पठाएको होइन?
मलाई त साह्रै नै हेप्या थिइस् त नि,
मर्दाखेरि पानी त्यसले दिने हो कि मैले दिने हो?
ऊ पनि देउरानी त हो नि। तेरो त के भर छ र बस्छेस् कि बस्दिनस्, तेरो पारा देख्दै ठिक लाग्दैन।
त्यही त देउरानी हो।
यति यति खाना मात्रै जाने छेस्, डुल्न मात्रै जाने छेस्, किन गएको त्यसको? त्यसले भुत्ल्याउँछ भन्दै गएको पछि पछि कसले
मर्निङ वाक गएर म फर्किँदै थिएँ, त कहाँबाट मरेर बाटोमा भेटी अनि मलाई भुताले कि।
ठिक्क गरी।
पागलहरूको खलक रहेछ, जेठानी पागल देउरानी पागल, अर्कालाई बाटो बाटोमा भुताल्ने दिमाग छैन। त्यस्तो देउरानी प्यारो छ भने गएर बसे भइगयो नि है, किन यहाँ बस्ने, किन छुट्टेको?
म कुरा लाउन गएँ होइन, म त घरमा काम गरिरहेको थिएँ। आथी बिहान एकचोटि कता जान आएको थियो, झारो उखाल्दै थिएँ।
अनि घरमा कालो कुकुर आयो भने त्यही कालो कुकुर छ नि बुहारीको कुरा काट्न पर्छ?
उसले सोधेको थिएँ बुहारी खै भनेर, मर्निङ वाक गएको छ भने। तिम्रो बुहारी त के हो दिदी, यस्तो यस्तो लाउँछ त, तपाईँको बुहारी त कामै नलाग्ने, मेरो बुहारी जस्तो पो हुनुपर्छ भनेको थिएँ। हुन पनि हो, भएकै कुरा गरे जस्तो लाग्यो मलाई पनि। उसको बुहारी त्यस्तो संस्कारी थिए, फरिया चोलो लाउँछे, सिन्दुर पोते लाउँछे, कस्तो राम्री भएर बस्छे, हाम्रोको पारा अवतार यस्तो छ, अनि के नभुत्ले जस्तो। अब त तँलाई त पँधेरातिर बाटाघाटातिर पनि हिँडे देख्यो भने पनि अल्छिन लाग्छ, बुहारी जस्तो पनि छिन, के हो त्यस्तो त्यो त्यस्तो अवतार तेरो बुहारीलाई त नपठा काहीँ पनि भनेछन् सबैले। अब काकी त्यो देउरानीले मात्रै होइन, अरूले पनि तँलाई त कुटेर लहर्छन्, विचार गरेर हिँड।
के गरेछु र मैले मलाई कुट्नलाई? मैले के नराम्रो गरेछु?
रङ्ग न ढङ्गको के लगाएको त त्यस्तो?
के रङ्गन ढङ्गको के मैले सुरुवाल टी सर्ट लाएर हिँड्न नमिल्ने? मर्निङ वाक जाँदा के म साडी काँधा हालेर जाम?
बुहारी भएर त बुहारी जस्तो हुनु पर्यो नि।
के बुहारी हुँदैमा के पिन्जरामा थुनेको चरी हो र? आफूलाई इच्छा लागेको कुरा नलाउने, इच्छा लागेको कुरा नखाने।
बिहान उठेर को जान्छ मर्निङ वाक गाउँमा? गाउँमा त
कहिले जाने त मर्निङ वाक? दिउँसो 12 बजे जाने, बिहानै उठेर मर्निङ वाक जाने।
बिहान उठेर त घर कसरी गर्ने, काम गर्ने, पानी लिन जाने, अनि घाँस काट्न जाने पो हो त।
पानी हिजो ल्याइदिएको थिएँ त, पर्छ त, कहाँ जाने त मर्निङ वाक नगर?
मर्निङ वाक जानु पर्छ?
अचम्म।
खाने बेलामा बङ्गुरले खाने यति यति खायो, जिउ घटाउनलाई मर्निङ वाक।
तिमीले चाहिँ खान्छौ होला नि खराले जस्तो चुप्रो चुप्रो गरेर यति यति।
खानै दिन्न सुख, बल्ल बल्ल चिया खान लाग्थ्यो, त्यही पनि खोसेर फाल्दिस् त।
मैले दुध चिया नखाऊ भनेको हो तिम्रै स्वास्थ्यको लागि। ग्यास्ट्रिक छ, पेट दुखो भनेर मर्ने जस्तो गर्छौ, एका बिहानै खाली पेटमा दुध चिया खाँदा के हुन्छ?
खुब गरेछेस् बाहिर ठिक्क भित्रभित्र चाँडै मर्दै हुन्थ्यो जस्तो लाग्यो होला, फेरि ग्यास्ट्रिक पेट दुख्छ भनेर माया गरे, कति नै माया देखायो होलिस् मलाई।
बिहान बिहान उठ्नु, मसँगै मर्निङ वाक जानु, दुईटा सासु बुहारी कुरा गर्दै गइन्थ्यो, कुरा गर्दै आइन्थ्यो। ए गाउँले बोला छ, घरमा भेला पारेछ, बुहारीको कुरा काट्या छ।
अनि तँसित हिँड्न त मलाई सुहाउन पर्यो नि त, मैले जस्तै लगान अनि तैँले भने जस्तो गर्छु त। तँ त्यस्तो लाएर हिँड्दाखेरि के गर्ने, मेरो लाज हुँदैन मलाई?
लाज हुँदैन, कसैलाई नभएको लाज चाहिँ तिमीलाई चाहिँ हुने रहेछ, कोहीलाई नभएको लाज।
अरूले देख्नलाई को हो भन्दा बुहारी भन्न पनि लाज लागिसक्यो। अरूको बुहारीले कस्तो कस्तो लाउँछन्, राम्रो राम्रो साडी चोलो लाउँछन्, फरिया लाउँछन्, हाम्रो चाहिँ यस्तो लुगा कालो,
कालो कलर किन बनाएको त? कालो लाउन नहुने भएछ, किन कालो रङको गराएको त?
कानमा कति थोक लाकी छ, त्यसरी के गीत सुन्दै हिँडे बाटो बाटोमा।
सुन्छु त मर्निङ वाक जाँदा के सुन्ने त? तिम्रो कि किर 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 सुन्दै हिँड्ने? के रे अब गीतै सुन्न नपर्ने गरेर हिँड अघि पछि मसँग कुरा गरेर।
साह्रै न धेरै त्यो सुहाइ न पुवाइको त सहर बजारको जस्तो ढाँसा पारेर चाहिँ मलाई मन पर्दैन क्या।
होइन के यो जाबो लाउँदैमा के ढाँसा पारेको भयो त नि तिमीलाई फेरि भनेको कि यो के हो र यो? लौ तिमी पनि लगाऊ।
जे जे लाए पनि त अलिकति चुरा पोतेला सिन्दुर ला, यो फरिया चोलो ला भने क्या, यो लुगा के लगा क्या?
फरिया चोलो मलाई लाउन्न कि, मलाई बानी छैन, मलाई यही सजिलो लाग्छ। लौ यो सुन तिमीले लौ।
त्यही भन्छस् त। अब भुत्ल्याए पनि अब सहे त, अब को कोले भुत्ल्याउँछन् को कोले कुट्छन्।
अब मलाई हात हाल्नु नि, मैले हात भाँचेर राखिदिन्छु फेरि।
अब म
मैले सासु भनेर सम्मान गरेर मैले केही नगरेको, म नि त्यति कमजोर छैन, मैले फेरि रन्काइदिन्छु त फेरि।
ए अब उता बाटोतिर बाजेर आइस मलाई रन्काउने, पुगेन पुगेन तँलाई त्यहाँ भुत्लिया भने होइन, अझ पुगेन फेरि तेरो कपाल चिलाखा, तेरो फेरि जिउ चिलायो, ढाड चिलायो।
हात हालेपछि रन्काउनु परेन के तिमीले नै भुत्लाउनु? ए सल्लाह गरेका हो जेठानी देउरानी मिलेर। पहिला चाहिँ उहाँ कुरा काट्दै हिँड्थिन्, मलाई सुत्केरी हुँदा छुट्टिएर गयो कि म रगतैसम्म हिँड्दा पनि मलाई वास्ता गरिन भन्थिन्। अहिले चाहिँ खुब अब बुहारी अखडो, ऊ चाहिँ प्यारो भयो होइन। हिजोको दिनमा ऊ अगतिलो थिए, बुहारी नयाँ नयाँ हुँदा बुहारी प्यारो थिए, अब फेरि बुहारी अखडो भई फेरि ऊ प्यारो भयो होइन।
सधैँ प्यारो छे, तेरो जस्तो त होइन, हामी त मिल्थ्यौँ।
अँ मिल्थ्यौ, कति कम्ता कुरा काटेको थियौ, मैले थाहा नपाएको हो। एक हाते एकतिर बाहेक अर्कोतिर मिल्न नसक्ने, चारैतिर राम्रो व्यवहार राखे हुन्न,
म सबैसित मिलेको छु क्या, तँलाई देखेर हो सबैजनाले रिस गरेका।
मिल्छौ। रिस
बुहारीलाई संस्कार नसिका कि किन छाडा छोड्दै कि होली, किन होला यस्तो लगा यस्तो लगा, साडी चोलो लगा पनि नभन्ने, सासूले गर्दाखेरि हो, त्यति बुहारीले पनि तलाएर राख्न नसक्ने भनेर भनेका छन् सबैले।
मैले भनेर मान्दिनँ भन्ने
नमान्ने भएदेखि जा घर छोडेर नबस।
किन जाने? मेरो पहिले ल्याएर मलाई
त्यसो भने यसले भुत्यायो उसले भुत्यायो भनेर मलाई नसुन क्या।
तिमीले कुरा लाएर
तँलाई ढुङ्गाले हानेर बाटोमा मारे पनि म केही पनि भन्दिनँ। अब
जेल लएर हालिदिउँ ल मैले सबैलाई फेरि।
हालिस चिया खान पनि दिन्न घरमा आएर।
अब भात खाने म भात पकाउँछु होरप्ने, अनि
भात त अब आफैले यति खानुपर्छ, पकाइहाल्छस् नि,
त्यो खसीको बोसो ल्याएर यति किन राखेको, फालिदिएको मैले त बिहानै।
फालिहाल्छस् नि। के राख्छस् र तैँले, के चाहिँ राख्छस् र?
दुनियाँभरको चिज ल्याएछ राखेछ, पानीसम्म छैन रहेछ फेरि।
ठिक्क गरिछ त्यो देउरानीले नि, आज त राम्रै काम गरिछ।
होइन भैँसीले कुँडो खाए चाहिँ खान्छौ क्या पानी पनि छैन त गाउरी त। म त बिहान त भरि गाउरी थियो म जाँदा त
तँलाई नै सुत्ने बेलामा कति थोक खुट्टा धुँदा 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 भ्याइस होला त्यो भोरी।
भ्याउँछु मैले हिजो ल्याएर मैले भोलि
मैले के बिहान उठेर एक कप चिया त यहाँ खाना सुरु गरेँ, खाना पाएन, पानी खाइ होला पेटभरि। अब
के थाहा त एक गाउरी पानी छैन, मैले त हिजो ल्याएर यहीँ चाहिँ राखेको थिएँ, बिहान म घरबाट निस्केर जाँदासम्म यहीँ थियो।
कता कता लडाएर के के गरेर गुडगुडाएर चुइनी बनाइसके थाहा पोख्यो कि
अँ चुइनी बनाउँछु, पोख्यो नि त भुइँ त चिसो हुन्छ त।
पानी पनि अब तेरै खटनले खान पर्यो। मैले
यसलाई सकस होस् भनेर लर बारीमा घप्प घौटाएको पापिनी बुढीले, पापिनी कोरिनी।
मर्निङ वाक जाउन्जेल त दुईटा गाग्रिया ल्याए पनि सक्छ पानी, एउटा मात्र किन गा लगे। काम गर्न भनेपछि त मर्न खोजे जस्तो, दुनियाँले यस्तो गरे यस्तो गरे यस्तो गरे भनेर घरमा कुरा लाउन आउँछ। सबजना मिलेर कुटेर लहर्दै पनि लहर्देऊ अब यसलाई त राख्न पनि परेको छैन। आफू गतिलो हुनु पर्यो नि, राम्रो हुन। हामीलाई खै कसरी भूत ल्याउँदैन, कसैले कुट्दैन, कसैले केही भन्दैन, त्यसैले भूत ल्याउँदा रहेछन् सबैले।
अँ ठिकै छु, हजुरलाई कस्तो छ? ए यहाँ त बसी खप्न छैन, तपाईँको आमाले त्यस्तै गर्ने, बरु तपाईँको आमाले त के गर्छन् र तिनी। अब सासु बुहारी एउटै ठाउँ एउटै घरमा छौँ, अलिअलि कहिलेकाहीँ डिस्कस हुनु त ल सामान्य नै भयो। ती काकी सासूले त अघि बिहान म मर्निङ वाक गएर आउँदै थिएँ, अब मलाई त बाटोमै भूत हालेर त के होस् रे को होस् रे मेरो जेठानीलाई त्यस्तो गर्ने, तिनलाई त डिप्रेसन भयो कि जस्तो पनि लाग्यो म त, बौलाए जस्तो गरिदिरहेछिन् तिनी त एकदम पागल के, तिनको त दिमागले कामै गर्दैन होला क्या, तिनी त बौलाइन पुरै बौलाइन भन्दा नि हुन्छ तिनी काकी त अचम्मै रहेछिन्।
सुन्ते के हो चोथाले, के हो इयरफोन लगाएको कसलाई कुरा राखी, के हो तेरो पाला?
हेर्नु म त एकछिन है,
तैँले गर्दा मेरो बुहारी बिग्रिवा।
तपाईँ फेरि के बोल्नुहुन्छ क्या, यो कानमा लगाएको बेला सुनिन्न के कुरा,
त जतिखेर यो तेरो के जाति कोचेर हिँड्छस्, यो के जाति कोचेर हिँड्छस्, जतिखेर नि कोचेर हिँड्छस्, तैँले गर्दा मेरो बुहारी बिग्रिवा।
हिँड्छु त।
उहाँ छुटेर बस्छु भन्दैछ, मुख चलाएर मलाई कुट्न आई, सबै तैँले गर्दा हो।
मैले के गरेर बिगारिदिएँ,
तैँले के के भने उचालिस मेरो बुहारीलाई भन् त,
के भनेर उचालेँ मैले, के गरेँ? धेरै नबोल्नु अहिले हानिदिउँला म त गाउरीले।
लु हान त, तैँले मलाई कुट्नलाई आकिया साढे भर
ए म तपाईँलाई कुट्न आएको कि म पानी लिनलाई आफ्नो बाटो हिँडेको?
घरमा हुनु छ भने मलाई भन्नु छ नि भनी,
ए अनि मेरो बुहारी त संस्कारी छ, मेरो बुहारीले केही नि गर्दैन, मेरो बुहारी त उहाँ धोती लाउँछ भन्दै गाउँभरि फुक्दै हिँड्नुहुन्छ त भनी अहिले।
थिए संस्कारी थिए, राम्रै थिए, सबै तैँले बिगारेको, तैँले कुरा लाएर उचालेर बिगारिस्।
अँ त्यही त, मैले धेरै कुरा नगर्नु है काकी, म तपाईँको बुहारीसँग हिमचिमै छैन, बोलचालै छैन। हेर्नु कहिलेकाहीँ बाटोमा भेट हुँदाखेरि एउटा गाउँले छिमेकीको हिसाबले के छ कसो छ भन्ने कुरा अलग कुरा हो, नत्र गएर तपाईँको बुहारीसँग मलाई कुरा काटेर बस्ने फुर्सद नै छैन, तपाईँको बुहारी मसँग आएर कुरा काटेर बस्ने फुर्सद नै छैन। मलाई दुनियाँभरको आरोप नलाउनु बारम्बार।
के को आरोप नलाउनु, तैँले नै गर्दा भएको, न त मेरो बुहारी कोहीसँग नि बोल्दिनँ, कहीँ पनि जान्न, संस्कारी थिए, भनेको गर्थे, सबै बिहान उठेर दैलो कसेर गरेर पानी ल्याएर 9 बज्दा खाना बनाएर रेडी हुने मान्छे आज छैन। म जाँदा भर्खर वा 9 बजे दैलो पोत्दैछु, सबै तैँले गर्दा हो। तेरो तैँले त यसरी हिँडेको देखेर, तेरो रहनसहन देखेर उसले त सिकेकी हो, बुझिस्?
के मैले त्यसलाई 9 बजेसम्म
अनि तैँले उचाल्छेस् पनि अलिअलि।
ए मैले उचालेको भन्दा तपाईँको बुहारीले भनी?
भनी त मलाई उचालेको हो भने भनी।
हेर्नु मलाई धेरै रिस नउठाउनु है, मेरो एकदम प्रेसर हाई नगराउनु। सहनुसम्म सहछु मैले, तपाईँ जब छुट्टेर ऊ बेला छुट्टेर बसेको मान्छेको पनि मैले कुरा सहनसम्म सहछु। तपाईँको बुहारी बिगारी भनेर मलाई आरोप नलाउनु, म बोलचालै नगर्ने मान्छेलाई। तपाईँ आफू कस्तो हुनुहुन्छ, एक नम्बरको डुलुवाई, बिहान कुकुरले गु खान नपाइकन गाउँ डुलेर सक्ने, अनि अझ अहिले मेरो बुहारी बिगारी, तपाईँको कारण चाहिँ बिग्रे के हो बुहारी?
ए मैले गु खाएँ अरे, मैले गु खाएँ के भनेपछि या ओली तल, या ओली, या ओली, या ओली।
तिमीले गु खा भनेको होइन के,
ए मैले कुकुरको गु खाएँ? हँ?
कुकुरले गु नखाँदै तिमी डुल्न हिँड्छौ भनेको के, बुझ्दैनौ कुरा, डिप्रेसिभ मान्छे।
कुकुरले गु नखाँदै मैले डुल्न हिँडेँ भनेर तैँले मलाई कुकुरसँग जोधे कि?
जोत्छु त बुद्धि कुकुरको भन्दा नि गएको भएपछि त जोत्छु त।
कुकुरसँग जोधे कि? तँलाई भुत्लाइदिउँ आज,
कति बारम्बार भुत्लाउने हो र, छोडाकै मान्छे हेर्दा यस्तो च्याक्रो छिन्, कति बल्लो रहेछन्।
छोड्दिनँ तँलाई चाहिँ छोड्दै छोड्दिनँ। तँलाई त आज म भुत्लाउँछु भुत्लाउँछु। मेरो बुहारी तैँले गर्दा बिगारेकी हो, मेरो बुहारी बिगार्ने नै तै हो, तँलाई म छोड्दिनँ।
यहाँ ऊ दुनियाँ मान्छे बाख्रा लिएर फर्के के, छोड्नु
देखुन् दुनियाँले देख्नै पर्छ, आज त गाउँका सबैले देख्नै पर्छ। तँलाई त म आज भुत्लाउने हो भुत्लाउने हो, छोड्दिनँ तँलाई त।
किन यस्तो बो, मैले के बिगारिदिएँ?
तैँले बिगारिस्। मेरो बुहारी घर गरेर खान्थी, एउटै बुहारी एउटै छोरो, कति राम्रो मिलेको परिवार थियो। तैँले गर्दा, तेरो यो रहनसहनले गर्दा नि मेरी बुहारी त्यही गरेर हिँड्ने भइसकी।
तपाईँको बुहारीलाई लिएर आउनु म भठा, मैले के बिगारेर रहेछु कसो रहेछु म कुरा गरिदिन्छु हुन्छ?
आउनै मान्दिनँ मलाई, उहाँ सिधै भुत्लाउन आइ बिहान।
भुत्लाउने जस्तो बेहोरा छ त भुत्लाउँछ नि त।
के भनिस्, के भनिस्? म तँलाई भुत्लाइदिउँ?
ए आमा बारम्बार मलाई हात, अयो
तँलाई भुत्लाइदिउँ? तैँले मलाई हेप्या हो, तैँले मलाई हेप्या हो?
हेर्नु मैले
हेप्या? म तेरो काकी सासु होइन, मान्न आउँदैन तँलाई? तँलाई आउँदैन?
होइन जबरजस्ती काकी सासु मलाई मान कि मान भन्ने होइन, कस्तो काकी सासु हो तपाईँ?
अनि सासु भएपछि सासूको जस्तो व्यवहार गर्न, घरको सासूलाई हेप्या जस्तो मलाई नहेप क्या।
म आफ्नो बाटो चुप्प लाएर हिँड्नेछु त मलाई हिँड्न दिनु न, फेरि किन जबरजस्ती बोलाउने, घिच्चाउने किच्चाउने, मलाई नमस्कार गर भन्ने, मलाई सम्मान गर होइन, के हो के तपाईँ?
खुरुक्क मेरी बुहारी पहिला जस्तो छ त्यस्तै बना बना।
के मैले औषधि घिचाएर तपाईँको बुहारीलाई बिगारिदिएको हो?
तैँले हो, तैँले हो, तैँले बिगारे हो मेरो बुहारी, बिगार्ने तै हो। तेरो यो रहनसहनले गर्दा मेरो बुहारी बिग्री।
बाउलाई
अब यस्तै लाएर हिँड्ने भने डर लागिसक्यो मलाई।
अब झुन्डिएर मर तिमी, अनि सुध्रिन्छ तिम्रो बुहारी।
के को झुन्डिएर मर्नु? तँलाई चाहिँ झुन्ड्याएर मार्छु पर् म, तँलाई चाहिँ झुन्ड्याएर मर्छु, तँलाई चाहिँ झुन्ड्याएर मर्छु।
म हेर्नु
मलाई सानो होचो देखेर हेप्या हो तैँले? त अग्ली ढाँस मोटी छ भने मलाई हेप्या हो? मेरो म सानो भए मेरो थुतुनो चाहिँ चल्छ नि फेरि। म त तँलाई त फेरि हेर एक झाप हालेर यहाँ लडाइदिन्छु नि फेरि म।
मैले थुतुन गाडेर छोडिदिउँ यहाँ,
तेरो चाहिँ गाड्छु म आज, तेरो चाहिँ गर्छु म आज।
छोड के
तँलाई चाहिँ गर्छु गर्छु, तँलाई त म गर्छु गर्छु, आज म गर्छु तँलाई त कसम।
मैले सही भनेर यस्तो गर्ने सासु न सासु न्याकिदिउँ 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 न्याकिदिउँ।
मलाई आमामा आमामा पका मलाई मार कि पक।
अब छुने कि नछुने मलाई? छुने कि नछुने मलाई?
तँलाई आज मार्छु, तँलाई आज म मार्छु।
छुने कि नछुने मलाई?
मलाई हेपी यसले, मलाई हेपी लागेछ।
अयो
ल त गाडे, तँलाई गाडे मैले आइज गाडे लागेछ। आज गर्छु तँलाई गर्छु।
छोड के मान्छेले हेरेछ
तँलाई मैले जानेको छु पख, मैले जानेको छु के गर्छु पख, तँलाई मैले अति गर्छु पख।
त्यो बाउलाई जति हो कि यो। यामा मान्छेले नि के भन्यो होला बल्ली पनि कति चाहिँ बल्ली रहेछ त फेरि। बिहान भुताली अहिले भुताली होइन, यो गर्न चाहिँ के खोजेको भने मलाई त्यसको बुहारीलाई मैले के चाहिँ गरेर बिगारिदिन्छु र? कसैको नभएको त्यसको बुहारी रहेछ अलक्षिणी। यस्तो बेहोरा छ सासूको, अनि बुहारीले के गरेर सहोस् त बिचरा। मर्नलाई यसलाई काला आयो नि हुन्थ्यो नि बाउलाई आए जस्तै।
घाम पनि के साह्रो लागेर मरेको हो, नलागिसक्यो गर्मीले। अब घाँस नकाटी भएन, जति गाली गरे नि जति पिट्न खोजे पनि के गर्नु छोरी मान्छेलाई।
ओहो बिना घाँस काट्न आएको?
अँ घाँस काट्न आएको नि हेर न, बिहान बिहानै घाम लागेर यहाँ मर्न लागिसक्यो गर्मीबाट।
कति बिहानै आएको त, म त मर्निङ वाक गरेर आएको भर्खर।
ए हो र,
गर्मी भएर मर्ने जस्तो भयो।
तिमीलाई बडो आनन्द छ है, बिहान बिहानै मर्निङ वाक गयो आयो।
के को आनन्द हुने नि उहाँ, मेरो आनन्द तिम्रो सासूले उहाँ देख्न नसकेर उहाँ बाटो बाटोमा भुताल्ने पिट्ने, मेरो बुहारीलाई बिगार्दिस् रे। होइन मैले तिमीलाई के बिगार्दैछु र है?
ए मेरो सासूले तिमीलाई त्यस्तो गरिन्?
ए मेरो बुहारी हिजो पानी लिन गएको थिएँ म उता मर्निङ वाकबाट आउँदाखेरि नि बाटोमा भेट भइथिन्, त्यहीँ पनि मेरो जेठानीलाई किन दुःख दिस् भनेर त्यहीँ मार्ने जस्तो गरेको थिइन्। अनि फेरि अब के अरे म अनि आएँ घर आएर पानी रहेन रहेछ, अनि पानी लिन जान्छु भनेर म पानी लिन गएँ, त्यहीँ बाटोमा भेटेर भुतालेर मलाई त त्यहीँ अचम्मै छ भने दुईचोटि भुतालिन् हिजो त।
त्यही भने पहिले पहिले मलाई कम त गर्थिनन्, म फेरि त्यो पहिले पहिले त चुप लागेर जति कराए पनि जति पिटे पनि
होइन तिमी चाहिँ माइततिर नि यस्तै साडी लाएर बस्थ्यौ र?
अनि टिक्न खान दिन पर्यो नि त सासूले, उहाँ लुगा खोलेर फालिदिने यस्तो लायो भने त मार्नै खोजिन्। अनि के गर्नु, त्यही भएर यस्तो भिडेर हिँड्न परेको छ, गर्मी भएर मर्न लागिसके।
ए मलाई गाउँ बिगारिस् रे, यस्तो गरिस् रे, कि हामीले चाहिँ यस्तो लुगा लाउनै नहुने हो र?
अब तिमीहरूलाई गाउँको मान्छेलाई त त्यस्तो भन्दै त्यस्तो गर्दै हिँड्छन् भनेपछि मलाई के गर्थे होला नि, तिमीले सोच त एकचोटि।
तिमी पनि जात्रै उ गरेर बस्दो रहेछौ, अलिअलि कुरा त बोल्न नि पर्छ।
कुटेर मार्न खोज्थिनँ हो पहिले पहिले त, बिहा गरेको 4-5 वर्षसम्म त म त बोल्दैन थिएँ नि। अब सासू ससुरासँग मुख लाग्नु हुँदैन भनेर सिकाउँथे बाबुआमाले, त्यही भएर सहने बानी। अहिले त म त अब के गर्नु, जति सहे नि यस्तै रहेछ भनेर म त मुख फर्काइदिन्छु भाइ। 5 वर्षसम्म त केही पनि भनिनँ पनि, रोएर बस्थेँ बरु, करायो भनेदेखि भात नखाएर 2-3 दिन बस्थेँ काम गरेर। अब त म त बोलिदिन्छु, तिनीहरूले सिकाइन अब त बोल्नलाई, जति सहे पनि नहुने रहेछ।
मलाईसम्म कस्तो गर्थिन् मेरो बुहारी बिगारिदिस् रे, तैँले गर्दा मेरो बुहारी त्यस्तो भइरहे, पहिला मेरो बुहारी सोझी थिए, म न तिमीसँग भेट्ने कुरा गर्ने मैले केही त गर्दैन।
ए त्यस्तो भनिन्,
मैले तिमीहरूसँग भेटघाटै हुन्न, भेटघाट भयो भने अब धेरै कुरा भएको भनेको आजै हो, नत्र के छ घाँस काट्न आयो भन्दा अँ घाँस काट्न आयो भन्छौ, तिमी आफ्नो सुरमा गर्छौ, म मेरो सुरमा हिँड्छु।
त्यही भने मलाई नि त्यही भन्दै थिइन्, त्यही सुनिताले तँलाई बिगाडे कि होला नि होइन भनेर, तिमीहरूले चाहिँ बिगारेको हौ नि भनिदिएको मैले त। तिमीहरूलाई त गाउँकोलाई त त्यस्तो गर्छन् भनेपछि मलाई के गर्थे होला नि त, मलाई त बाध्य बनाएर यो लाउन बाध्य बनाएर नि हेर न, रहरका त कहाँ छ र यस्तो लाउनलाई, गर्मी भएर मर्न लागिसक्यो भतभत पोलेर, कुर्ता सुरुवाल लाउन त दिँदिनन् भाइ, यो टी सर्ट प्यान्ट त कुरै छोडिदेऊ।
के रहेछ त त्यस्तो? म त मलाई बिगार्दो भन्थिनँ है, त्यस्तो के कुरा गरेछौ तिमीले हो भनेदेखि कुरा गर, मैले तिमीलाई त न भड्काइदिएछु तिमीलाई, ल भन न मैले तिमीलाई केही भड्काएको छु त, मैले केही भनिदिएको छु त मैले तिमीलाई आजसम्म?
जब आफूले मैले त केही कुरा गरेको छैन हौ, म त्यही त राम्रोसँग हामी कुरा त गर्दैन रे, गर्दैन। मलाई के भनिरहेको थिइन्, गर खालि त्यहीसँग गफ गरे गरे गर्छेस्, कुरा गरे गरे गर्छेस्, त्यहीसँग खालि नाटेर हिँड्छेस्, त्यही भएर तँलाई त्यसले यस्तो बनाकी भन्दै थियो। किन यस्तो हुनु पर्यो, तिमीले गराएको हो मलाई त यस्तो त तिमीले सिकाएको हो, नभए पहिले म केही बोल्दैन थिएँ, तिमीले बोल्न सिकाएको हो भनिदिएको म त।
के हो के हो भाइ, तिम्रो सासु नि घर न घरकालाई सहने न परकालाई सहने खाले रहेछन्।
त्यही भने भाइ खाना आँटिसकिन्, के गर्ने होला अब, माइती गर के भनेर सम्झाउने हो,
सम्झाउ अलि राम्रोसँग त्यो सुनितालाई नभन भनेर। मैले न तिमीलाई केही सिकाएको न केही गरेको।
माइती गर बस भन्छन् मलाई त। अब माइती गर बसेर पुग्थ्यो भनेदेखि किन बिहा गर्न पर्थ्यो?
अब बस्देऊ न त, अब के आफ्नो माइत हो, बुढा नहुँदासम्म 2-4 दिन बस्ने धम्कामलाई नै बस्न पर्छ कि कहिलेकाहीँ त।
आ धम्काएर के गर्नु, उहाँ छोरालाई कुरा लाएर छोरोले उताबाट मार्ने जतिको गर्छ, अब धम्कायो।
मारे मार्छ के त्यसलाई सस्ती चाहिन्न अरे र आमै भएर पुग्ने भए किन ल्याउने, नत्र आमाको गलत को सही त लोग्नेले नि छुट्याउन पर्यो नि। मेरो त सासु नि जात्रै नराम्रो त छैनन्, तर अलिअलि छुच्चो छन्, लोग्ने त फेरि मेरो त ठिक छन् भाइ।
आ हाम्रो त कुरा लाएर यसो केही भन्न हुँदैन, तेरो पहिला फोन गरिदिन्छु भन्न थाल्छिन्।
तिमीले धेरै सहेर नि त्यस्तो भएको नि,
अब नसहेर के गरौँ त नि, जति सहे नहुने रहेछ। अब केही भनौँ भनेदेखि ए सासूलाई यस्तो मुख फर्काउने भयो कि भन्छन्, गाह्रो छ बाबै, बुहारी हुन गाह्रो रहेछ। ए आफ्नो घर छोडेर सारा संसार भुलेर यही हो भनौँ, बिरामी भएर मर्न आँटे पनि घाँसको भारी बोक्न टुटेको छैन, घाँस काट्न टुटेको छैन, जतिसुकै गाली गरे नि, जतिसुकै कुटपिट गरे नि, जति जे जे गरे पनि गर्नै पर्ने रहेछ काम, के गर्नु अब।
आफूलाई यस्तो भएको छ, टाउको दुखेको छ त्यस्तै, ज्वरो आएको छ त्यस्तै। बाटातिर कोसी त फेरि आज पनि झगडा गरेको हो कि बाजे कि हो कि जो भेट्यो त्यहीसित बोल्दैमा ठिक्क छ उसलाई।
सहन्छन् दुनियाँभरको अनि यहाँ प्रतिक्रिया नदिने। आमै के भयो
के भयो के हो, मलाई त ज्वरो आएर टाउको दुखेर साह्रै भयो। तँ चाहिँ कहाँ भतभताएर बसिया हो, कतातिर बोल्या सुन्या छु, आउने होइन घर।
त्यहाँ? ए भाइरल ज्वरो तिमीलाई नि टिपो?
खै भाइरल हो कि के को ज्वरो हो, एक्कासी ज्वरो आयो।
कति बेलाबाट आएको थियो? म त बिहान त फेरि ठिकै जस्तो मान्थेँ, टोइलेट गएको थिएँ म उठेर जाँदा त।
त दुनियाँ संसार तारेर डुलेर हिँड्छस्, तैँले लिएर आयो होला नि यो भाइरल साइरल के हो, न त अहिलेसम्म आएको थिएन आफूलाई।
मैले ल्याएको भए त मलाई आउनु पर्ने नि पहिला, तपाईँलाई चाहिँ कसरी आयो त?
जो कमजोर हुन्छ उसैलाई आउने त हो नि। चिया खान लाए पनि दिन्नस्, बिहान बिस्कुट खान लाए पनि दिन्नस्।
चियाले चाहिँ बलियो बनाउने हो तिमीलाई, परान दिने हो चियाले?
घरमा एउटा मिठो खान पाइँदैन, जहिले त्यो साग मात्रै।
ए सागलाई के छ अरू मिठो खाना पर्यो र?
आछु नखोल,
अस्पताल जानु के हिँड, आऊ उठ, हस्पिटल जाने, आउनु हिँड्नु आउनु। साह्रै गाह्रो भयो भने किन बस्ने हो त नि, आउनु पहिला अस्पताल गएर आइहालौँ ल। उठ्नु, रिस मात्रै छ, रिस मात्रै छ, कति भाँती तातेको रहेछ त, तात्न नि फेरि। उठ्नु उठ्नु बिस्तारै उठ्नु ल, हिँड्नु
यस्तो गाह्रो भइरहेछ आफूलाई
ल बिस्तारै। रिस फेरि जति गाह्रो भयो नि नसिद्धिने होइन।
त। अनि त्यस्तै त छेस् नि, कोसँग के गरेर बस्या अहिलेसम्म? मलाई कति बेर भइसक्यो।
त्यही तपाईँको देउरानीको बुहारी त्यहाँ घाँस काट्दैछ नि यही टुँडोमा, अनि मैले चाहिँ भनेको उनलाई, मैले तिमीलाई के कुरा लाएर तिमीलाई बिगार्दैछु र तिम्रो सासूले भए मलाई मेरो बुहारी बिगार्दिस् भन्छन्, के हो कुरा गर भनेर भनेको। आउनु,
कता हो जाने हस्पिटल कता हो?
ढोका त ढेप्न पर्यो नि, हस्पिटल कहाँ हो र? टापिन लाउने हो कि नलाउने हो?
ए बुढी
छन्नु त छन्नु,
लाउनु पर्छ र भने त्यहाँ मौरी छ, नलानु टोक्ला तँलाई।
अलिअलि टोक्दैन ल हिँड्नु। यिन त के होला र होइन।
बसोस् एकछिन है।
अनि बिहानै मलाई बुहारी नजा त मलाई गाह्रो भयो भन्नुपर्छ, फेरि देख्नु भएको थियो गएको त केही नभन्ने रहेछ।
त त्यत्तिकै हो, तँसित बोल्न सके होइन, कसरी भन्ने दाइ?
टोइलेट त जानुभएकै थियो।
अहिले ज्वरो आएपछि पो आफूलाई थाहा भयो त।
ल हिँड्नु ल हिँड्नु हिँड्नु। सबैलाई भाइरल ज्वरो आएको क्या, यति बेला आत्तिन पर्दैन, हिँड्नु। धेरैजनालाई आएको। अघि मर्निङ वाक जाँदा नि त्यही भन्थे।
हस्पिटल त लगिदिन्छस् नि है तैँले।
कहाँ लग्छु त, मार्न लिएर हिँडेको छु त।
आया आया टाउको दुख्यो फुट्ला जस्तो भएर। आया त्यो कहाँ गई बुहारी बनाउँदै अलच्छिनी, त्यसले पो मलाई के हालेर खान दिएर यस्तो पारी क्या हो। मेरो टाउकै उठ्दैन, दुखेर मर्न आँटे।
किन आएर ऊ गरेर मर्न आँटेको हो?
आया म मर्न आँटे, तैँले के हालेर खान्दिस् मलाई?
मुसको औषधि हालेर दे, के हालेर दिनु?
अलच्छिनी त पापिनी होस्।
के भयो, किन मर्न आँटेको?
आया मलाई ज्वरो आउला जस्तो भएर यहाँ टाउको दुखेछ, ज्वरो पनि आएको छ।
ए आफूलाई ज्वरो आउँदा चाहिँ त्यस्तो हुने रहेछ। मलाई त अस्तिदेखिको 3 दिन भइसक्यो ज्वरो आएको।
आया
मलाई घाँस काट्न पठाएर अनेक गर्न पठाउँछौ त, काम गरिन भन्छौ त। आफूलाई आउँदा त्यस्तो हुने रहेछ, ठिक्क परेछ। अब मर्छौ, अब बाँचिनौ।
बिहान त आउला जस्तो भइथ्यो, अहिले ज्वरै आएको छ कि के हो, टाउको फुट्ला जस्तो भइछ, मलाई गाह्रो भयो।
ए भगवान्ले नि हेर्छन् रे क्या, पाप र धर्म छुटाउँछन् रे। तिमी पापीलाई त्यस्तै हो, मर्छौ अब।
आयो पापिनी अलच्छिनी त मरिहाल, मलाई यस्तो भएको बेला पनि सराप छेस्।
त्यो दुनियाँभरको गर मर्न आँट्दा त थुतुनो यस्तो छ, अनि अरू बेला त के?
आयो आयो
अनि त्यो दुनियाँभरको त्यो सुनितालाई चाहिँ गर किन अनि तिमीले भुत्ल्याएको त फेरि?
आयो त्यसको थुतुनो गतिलो नभएपछि के गर्नु नभुत्लाएर
आफ्नो थुतुनो गतिलो हुन पर्यो नि, जस्तो आफू त्यस्तै च्यापु, अरू पनि त्यस्तै हो। तपाईँको थुतुनो गतिलो भइदिया भए अरू किन तपाईँसँग मुख लाग्थे? मलाई देखे मेरो थुतुनो नगतिलो, अरूलाई देखे अरूको थुतुनो नगतिलो, आफै मात्रै गतिलो। जति आफू चाहिँ नराम्रो भए पनि आफै राम्रो देख्ने होइन?
नगर न, मलाई गाह्रो भयो, टाउको चर्क्यो, मर्न आँटे म।
त्यो
कति सराप छेस् मलाई, बरु हस्पिटल लैजा, मलाई गाह्रो भइसक्यो।
सुनिताले गर्दा म यस्तो भएको भनेर म सुनितालाई गर भुत्लाउनु पऱ्यो त। अरूले यस्तो गराउन पर्छ, म तिमीले गर्दाखेरि यस्तो भएको। 24 घन्टा यहाँ सिकाउने तिमी छौ त, अरूले गर्दा किन हुनु? किन अस्पताल लाने हो बेकारमा? यो भाइरल ज्वरो त सबैलाई सर्छ अरे, बेकारमा मलाई नि सर्छ। माइती जा भनेको होइन, जान्छु अब त म त माइती।
पापिनी मलाई हस्पिटल लैजा न, म मर्ने भएँ।
जति राम्रो गरे नि नहुने रहेछ, राम्रो गर्दा नराम्रो हुने रहेछ। किन राम्रो गर्ने हो? जान्छु माइत त म त।
मलाई हस्पिटल लैजा त, कस्ती पापिनी रहेछ। हेर म मलाई मर्न आँटे बेला छोडेर माइत जान्छु भन्छ, पछि चाहिँ जान्न ती त। म यस्तो मर्न आँटिसकेँ होइन, त्यसलाई त दया माया पनि लाग्दो रहेनछ क्या हो।
माया गर्न त तिमीले माया गरेको हुन पर्यो नि, जस्तो तिमीले व्यवहार गर्छौ त्यस्तै गर्ने हो। ये
होइन यसले के लाग्यो भने
मैले धोती लाएर हेपेको होइन, म लाउन सक्दिनँ यस्तो लुगा। मेरो दाइले ल्याइदिएको 5 वर्ष भइसक्यो यो लुगा, तिमीले गर्दाखेरि लाउन दिएको थिएनौ। अब त लाउने हो, जति नलाए उति हेप्ने रहेछौ। माइत जाँदा लाउन हुन्छ भनेको मेरो दाइले ल्याइदिएको चप्पल तिमीले घुसारेर हिँडिहाल्यौ। अब तिमीले लाएको चप्पल के लाउने हो? यस्तै लाएर जान्छु, बाटोतिर किनेर लाएर जान्छु।
होइन त सुन्दा जस्तै भयो त यो पनि के हो यस्तो?
हुनै पर्यो नि, तिमीले गर्दा भएको हो। देख्यौ, म त जति सहे नि नहुने रहेछ, सानो जति सहे।
कति हेपे कि मलाई, कति हेपे कि आमा म मर्न आँटिसकेँ।
अब त सहन्न म त गएँ, अब एक महिना बसेर आउँछु, मरे मर बाँचे बाँच।
मलाई पहिला हस्पिटल लैजा न, अनि बरु जा, मलाई हस्पिटल लैजा।
ए तिमीलाई हस्पिटल लानु, हस्पिटल जाने लाने जस्तो बेहोरा हुन पर्यो, त्यही भएर पहिल्यै जान्न पर्छ क्या मान्छेले, पहिल्यै त्यो ठाउँ राख्न पर्छ। हस्पिटल लाने ठाउँ राखेको छौ? हस्पिटल लाने ठाउँ राखेको भएदेखि आज म लग्थेँ नि, मलाई किन यस्तो मर्न आँटेको बेलामा छोडेर जान रहर छ? बाध्यताले गर्दा, तिम्रो बेहोराले गर्दा तिमी सुध्र्यौ भनेर छोडेर हिँडेको बुझ्यौ?
मलाई हस्पिटल लैजा।
अब पनि सुध्रेनौ भने त म त जिन्दगीभरि फर्केर आउनु, मरे मर अब त।
नजा, मलाई छोडेर नजा, मलाई हस्पिटल लैजा न। ए बुहारी आइज न, आइज, मलाई यस्तो अवस्था छोडेर गई होइन। त्यो सुन्ताले बिगारेर छोरी बिगार्न नि मेरी बुहारीलाई, जस्तो आफू त्यस्तै बनाई छोरी, त्यस्तै बनाई। कमसेकम मुख चलाए पनि फेरि लुगा त त्यस्तो लाउँदिन थिए, अहिले त लुगा पनि त्यसले जस्तै लाउन थाली। र म यस्तो मर्न आँटे बेला मलाई छोडेर गई। पापिनी अपराधिनी, त्यसलाई पनि त्यस्तै होस्, मरिहालोस् त पनि, हिँड्दा हिँड्दा लडेर त्यसको खुट्टै भाँचियोस्। मलाई कति टाउको दुखेछ, मरी। म कहाँ जाउँ अब? म त जान्छु मेरो त्यो जेठानी दिदी छेउबाट भए पनि। आया कस्तो गाह्रो भएछ उठ्न पनि। आया कहाँ राखेँ मैले चप्पल? मेरो त्यो एउटा चप्पलमा पनि आँखा लाएर मर्दै थिएँ, मरिहालेँ त्यो। म जान्छु मेरो दिदीबाट, ए दिदीले यसो लैजान्छन् कि हस्पिटल। आया ओर्लिन पनि नसक्ने भएछु, मेरो टाउको दुखेर फुट्ला जस्तो भएछ। आया अनि मरेँ म। कति पापिनी रहेछ त्यो अपराधिनी, मरिहालोस् हिँड्दा हिँड्दै त्यसको खुट्टै भाँच्योस्। आया मरे।
कस्तो फोन आयो, म त तपाईँको छोराले फोन गरेछ नि,
के भन्नु गरेको हो?
बोल्नलाई होला नि, के भन्ने हो र अहिले। एकछिन उठाउँला, पहिले दबाई खानु न। ल
फोनै उठायो भने हुन्थ्यो।
धेरै आफूले पनि गाह्रो मान्न हुन्न कि आमा, गाह्रो सन्चो भएन भन्दैमा टालो नि सानो पनि पाएन, ज्वरो अलिक कम हुन्छ क्या, चिसो पानीले उ गरौँ भने त्यति गाह्रो मान्नु हुन्न क्या, अलिअलि त सहनु नि पर्छ।
अहिले त धेरै सन्चो भइसक्यो बुहारी, गऱ्यौ यति। मलाई त गर्छ जस्तो पनि लागेको थिएन।
कसले गर्छ त नगरेर? अनि गाउँले ल्याएर गर्छन् त कि तपाईँको देउरानी आएर गर्छ?
कसैले केही गरिदिने रहन्छ, अरूले त आएर बिगारिदिने मात्रै रहेछन्।
अनि
चाहिने बेला त आफ्नै बुहारी चाहिँदो रहेछ।
खै यो टाउकोमा हल्का चिसो चिसो लगाइदिन्छु क्या, त्यसै त्यसै जर्जर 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 पर्ने हुँदैन, खाँदोको गर्नै नपर्ने काम बानी यो गरेर त्यो गरे भन्ने जे आवश्यकता छ त्यो गर्ने हो के।
आया आया
ओ फेरि आयो,
दिदी,
के भयो फेरि?
के हो फेरि?
आया म त टाउको दुखेर फुट्ला जस्तो भयो, मर्न आँटेँ।
यता बस्नु यता, किन टाउको दुखो त अनि?
आफूलाई अलिक सन्चो भएको छ। यो भाइरल भनेको थिइस् तैँले, भाइरल रहेछ के अरे
भाइरल ज्वरो आयो सुन्ता, मलाई पनि गाह्रो
किन यहाँ आउनु भएको त भाइरल ज्वरो? हाम्रो घर अस्पताल हो र यो त सर्ने कुरा हो। यस्तो बेलामा त थपक्क आफ्नो घर बस्ने, आफ्नो परिवारसँग बस्ने, चिसो तातो के छ खाने, औषधि खाने हो नि त। यस्तो गाउँ गाउँ यो भाइरल ज्वरो आएको बेला नि यस्तो हिँड्दा त हामीलाई नि सर्छ। यहाँ आमा बल्ल अलि ऊ हुनुभयो अघि औषधि खुवाएर
सुन्ता, मेरी बुहारीले माइ छोडेर घर गयो, ऊ माइत गई, कता गई, मलाई हस्पिटल लैजान भनेको टेरिन, मलाई सराप्दा सराप्दा गरेर गई।
फेरि
म त मर्न आँटेँ।
के गर्नु त अब?
मलाई पनि औषधि छ भने देऊ न सुन्ता, यो दिनले खाँदै गएर औषधि भए पनि हुन्छ। अब मेरो छोरो पनि यहाँ छैन, बुहारी पनि गइहाली, मलाई
आमालाई भर्खरै लडेर लिएर आएको यहाँ औषधि आमाले अब कहाँ दिने कुरा हुन्छ र?
म के गरौँ त सुन्ता, म एक्लै जान सकिनँ हस्पिटल।
त्यही भएर जानु हुँदाखेरि उ गर्नु, ए तपाईँ त साँच्चै अझ मसँग त मेरो बुहारी संस्कारी थिए, त जस्ती ठडौली हो र उहाँ धोती लाएर हिँड्छे, यस्तो गर्छे, धोती लाउने बुहारीले अस्पताल लगेनन्?
त्यही भन्थ्यौ त नि। अनि देउरानी
संस्कारी छे, मलाई त सम्मान गर्छे, हाम्रो आमालाई त भड्काएर बसिखाप्न थिएन त फेरि।
के गर्नु त सुन्ता, बरु लुगाले केही गर्दो रहेनछ। तिमी लुगा यस्तै लाए पनि संस्कारी रहेछौ। मेरो दिदीको यस्तो सेवा गरिरहेछौ, हस्पिटल लग्यौ, अहिले निकै राम्रो पनि बनाइसक्यौ। मेरी बुहारी संस्कारी देखिँदा के गर्नु, मुख त यस्तो छुच्चो छ कि मलाई त आज मर्न आँट्यो होला छोडेर गए। बरु कमसेकम जति छुच्चो व्यवहार गरे पनि मलाई हस्पिटलसम्म लगिदिया भए त हुन्थ्यो नि।
तपाईँले नि व्यवहार राख्नु पर्छ नि त त्यसको लागि त। मलाई त बाटो बाटोमा भुतालेर हिँड्ने यिन्ने हो क्या आमा। मलाई दुईचोटि तिनचोटि भुतालिसकिन्। मलाई पानी लिन जाँदा नि बाटोमै भुतालेको हो, मर्निङ वाक गरेर आउँदा नि भुतालेको हो। छिमेकीलाई त यस्तो गर्ने, आफ्नो बुहारीलाई झन् कस्तो गर्छिन् अनि के गरेर बस्नु त।
सुन त भइहाल्यो, मेरो पनि मुख छुच्चो छ, मैले पनि तिमीलाई भन्नु नभन्नु भने। हेर म मर्न आँटेँ, मलाई औषधि देऊ न। हेर
फेरि तपाईँको दबाई दिउँ है एउटा ट्याब्लेट।
जे भए पनि
हुन्छ देऊ, अब के गर्ने त? पहिला त साह्रै यहाँ आएर पनि बुहारी गतिली, तिम्रो बुहारी यस्तो तपाईँको त दिदी भन्थ्यौ त नि। मलाई त हस्पिटल लगेर ल्याएर मरिसकेको थिएँ यहाँ।
दिदी जे जस्तो भए पनि तपाईँकी बुहारी संस्कारी रहेछ, त्यो लुगाले केही गर्दो रहेनछ। मेरो बुहारीले लुगा गतिलो लाएर संस्कारी लुगा देखेर के गर्नु, थुतुनो गतिलो थिएन।
तपाईँको चाहिँ थुतुनो गतिलो छ र अनि बुहारीलाई भन्ने लाउनु राख्नु छैन, यहीमा खानु लाउनु। सन्चो हुन्छ आमालाई नि सन्चो भँदै खाएको आधी घन्टा नहुँदै एन्टिबायोटिकको काम गरिहाल्दो रहेछ। आफ्नोले नि व्यवहार राख्नुपर्छ क्या, ज्यानले सकुन्जेलसम्म बुहारीलाई खाम्ला मारौँला झैँ गर्ने, अनि सन्चो नहुँदा मलाई हेर भनेर कसको बुहारीले हेर्छ र कसैको बुहारीले नि हेर्दैन।
अर्को अर्को अझै ल्याउन पानी।
के को अड्किने हैछ दबाई पनि फेरि के अचम्म हैछ। ल
त्यसो भएदेखि बुहारी गए,
गए दिदी गए, मलाई छोडेर गए।
नछुनु क्या आमालाई, यो भाइरल हो सर्छ। आमा अलि सन्चो हुनुभयो, हिँड्नु आमा भित्र, हिँड्नु भित्र सर्छ के, यस्तो बस्नुहुन्न।
गए।
जानु तपाईँकै घर बस्नु, अहिले अर्को औषधि खाने बेला भयो भने ल्याइदिउँला, अलि बिसेक भयो भने अस्पताल जानु होला।
सुन त, मलाई तिमीले औषधि खान देऊ, मेरो पनि मुख छुच्चो भयो, तिमीलाई मैले के के भने, कुटेँ पिटेँ, जे हुनु भइहाल्यो। अब म ठिक भएपछि म त्यो बुहारीलाई पनि लिन जान्छु, त्यसलाई नि सम्झाउँछु। अबदेखि म पनि छुच्चो मुख गर्दिनँ, उसलाई पनि नगर भन्छु है।
ल ल ल ल अब जानु, यस्तो बेलामा अर्काकोमा बस्नुहुन्न, सर्छ हाम्रैसम्म आमा। हिँड्नु भित्र गएर बस्नु, तपाईँ अलि सन्चो भएको मान्छे नि सर्छ के।
जे जस्तो भए पनि आफ्नो आफ्नो बुहारी चाहिने रहेछ यस्तो
जाऊ जाऊ
हिँड्नु
बेलामा।
जाऊ,
ल घर गएर आराम गर्नु, औषधि खाइहाल्नु भयो, अलि बिसेक भयो भने दिउँसो उ गर्नु होला।
मलाई त अलिक
यो तपाईँको होइन आमा, ल बान्नु। यस्तो यो भाइरल त सर्छ कि, यो कसैको घर नजानु होला, आफ्नै घर बस्नु होला, अरूलाई नि सर्छ फेरि। ल हिँड्नु आमा,
म गएँ दिदी, म गएँ।
ल ल जाऊ जाऊ,
ल ल ल। देख्नुभयो खुब ए फलानाका बुहारी यस्ता भन्नुहुन्थ्यो नि, कस्ता रहेछन्।
आऊ भित्र आऊ।
ल हिँड्नु, तपाईँको छोराले फोन गरेको रहेछन्, भित्र नेट टिप्छ, कुरा नै गरौँ न, हिँड्नु त।
ल ल आऊ।